सुधन गुरुङजी को हो कि उसले आदेश दिएपछि सबै चाहिँ मान्छे एक ठाउँ उभिनु पर्ने, आइएनजीओहरूले बारबारा फाउन्डेसनले चाहिँ लगानी गर्ने अनि एनजिओ मार्फत पैसा ल्याएर चल्नेहरूले यो मुलुकको नेतृत्व गरेर यो मुलुकको कल्याण गर्छन्। हर्क सम्पाङ त जमिनको मान्छे हो, पर्दाभित्र बसेको नदेखिने,
माटोसँग मितेरै गाँच्ने मान्छे हो।
माटोसँग चाहिँ साइनो जोड्ने, उहाँको ब्लडमा नेपाली माटो छ, उहाँको ब्लडमा देशका नदी नालाहरू बग्छन्, उहाँको ब्लडमा चाहिँ राष्ट्रिय स्वाभिमान, आत्मसम्मान, स्वाभिमान र राष्ट्रिय गौरव बगेको छ। र हर्क सम्पाङ त यो धरतीको पुत्र हो क्या। आजसम्म त्यो खालको जनप्रतिनिधि अर्को देखाउनुहोस् त मलाई। अनि यहाँ कुनै कालो कोठामा बन्द, जनताले पनि भरसक देख्न नहुने, सुन्ने नहुने, बुझ्ने नहुने, होइन, दिउँसो उज्यालामा बोल्न नहुने, अनि राति 12 बजे 11 बजे सुर र तालमा बोल्नेहरूसँग हर्क साम्पाङको तुलना हुन सक्दैन। हर्क सम्पाङ करोडौँ जनताको बीचमा मैदानमा कुटो कोदालो माटो ज्यावल चलाएर हिँडेको पात्र हो। ऊ जनताको प्रतिनिधि भएर जनताको आँगनमा, जनताको खेतबारीमा, जनताको बर बगैँचामा खेल्ने फुल्ने मान्छे हो हर्क सम्पाङ। अनि हर्क साम्पाङसँग यो अलौकिक बनाइएका देवत्वकरण गरिएका पात्रहरूको तुलना हुन सक्दैन। तर भ्रष्टाचारको अन्त्य गर्ने आन्दोलन हामीले गर्दै गर्दा देशमै आगो लाउने त, सिंहदरबार जलाएर भ्रष्टाचार अन्त्य भयो, संसद भवन जलाएर भ्रष्टाचार अन्त्य भयो, भ्रष्टाचारीहरूलाई कारवाही भयो। आजको मेरो प्रश्न यो हो क्या, कुन चाहिँ भ्रष्टाचारी जेल गयो? किन श्रम संस्कृति पार्टी भन्ने कुरा मैले भने 3 करोड नेपाली, नेपालमा हामी जति छौँ, अहिले विदेश गएका भाइ बहिनीको कुरा नगरौँ, उहाँहरू एउटा समयमा फर्किनुहुन्छ, तर यो देशमा भएका सबै नेपालीले हप्तामा एक दिन हात पाखुरा चलाउन त राष्ट्रको निमित्त, होइन त? बालेनजीले भन्नु पर्यो नि त, बालेनजी देश बनाउन आएको होइन, उहाँ राष्ट्रलाई कायापलट गर्छु भनेर आउनु भएको होइन। त्यसो भएपछि परराष्ट्र नीति के हो? अनि चिनिया दूतावास लखेट्छु भन्ने नीति छ त उहाँको।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि पछिल्लो समय समसामयिक राजनीतिक विषयमा बुलन्द आवाजको वकालत गर्नुहुने लोकनाथ चुडाल हाम्रो साथमा हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। सर नमस्ते, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ,
आजभोलि अलिक कम बोल्न थाल्नु भएको हो।
त्यस्तो कम पनि छैन, अब म बोल्छु भन्दै हिँड्ने कुरा भएन। अनि विशेषतः के हो भने अलिकति सङ्गठन, भेटघाट यी कामले अलि व्यस्त पनि भइन्छ, समय पनि अनुकूल हुँदैन।
हजुर। ए
त्यो भएको हुनाले अब सातामा एकपटक हाम्रो चाहिँ पार्टीको चाहिँ नीति अनुसार हप्तामा एक दिन श्रमदान अभियान पनि हुन्छ।
ए ए ए ए
अनि हामी चाहिँ अलि श्रमदानमा पनि व्यस्त हुन्छौँ शनिबारको दिन।
ए
अब फिल्डमै पुग्ने साथीहरूसँग भेटघाट हुन्छ, कुराकानी पनि हुन्छ।
हजुर।
अब फिल्डतिर नजानु हुने साथीहरूसँग भेटघाट कम भएको छ।
पार्टीको सङ्गठनको श्रमदानको कुराकानी गर्दै गर्दाखेरि सर पनि अब राजनीतिक दलतिर आबद्ध हुनुभएको हो कि के हो?
होइन, अब विचार र राजनीतिको हिसाबले अब इन्डिभिजुअल चाहिँ यो गर्छु त्यो गर्छु भनेर केही हुने होइन, एक्लैले संसार थेग्ने होइन।
हजुर। भोलि त्यहाँ बन्न पुगिन्छ।
त्यही त एउटा असल विचार, असल नेतृत्व, एउटा इमान नैतिक मूल्यको साथ भएको राजनीति र एउटा निष्ठापूर्वक देशभक्त राष्ट्रवादी प्रगतिशील दृष्टिकोण बोकेको नेतृत्व जो इमानपूर्वक उभिन्छ भने त्यस्तो नेतृत्वलाई, ती युवाहरूलाई चाहिँ सहयोग सपोर्ट पनि गर्नुपर्छ। र एउटा विचारधारात्मक हिसाबले हामी चाहिँ पश्चिमा शक्ति केन्द्रहरूका विभिन्न शक्ति सेन्टरको कोपभाजनमा हाम्रा राजनीतिभित्र नेताहरू परिचालित हुने, विभिन्न समूहहरू परिचालित हुने, स्वतन्त्र भनिएका पनि एक थरी चाहिँ त्यसको गोटी बन्ने खतरा भएपछि मुलुकमा चाहिँ राष्ट्रियतामै सङ्कट, सार्वभौमिकतामै चाहिँ सङ्कट खडा हुने भएपछि त्यसको काउन्टरका निमित्त एउटा असल नेतृत्व, देशभक्त, राष्ट्रवादी र चाहिँ राष्ट्रलाई एउटा चाहिँ जगबाटै, तल जराबाटै होइन चाहिँ सङ्गठित र जनतालाई जागरुक बनाउने एउटा राजनीतिक अभियानको रूपमा स्वतन्त्र रूपमा उभिएर हर्क साम्पाङजीले जो पहल कदमी गर्नुभयो र त्यो एउटा उचाइमा आयो, उहाँले त्यो राष्ट्रप्रतिको योगदान, निष्ठा, देशभक्ति यी सबै कुराले र राजनीतिक चेतना को हिसाबले पनि उहाँ अलिकति राष्ट्रवादी, अलिकति देशभक्त, अलिकति प्रगतिवादी देखेको हुनाले अब उहाँ सहितको टिमले छलफल गर्दै जाँदा अब स्वतन्त्र मात्रै अभियानले चाहिँ हामीले समग्र विषयवस्तुलाई लिड गर्न सक्दैनौँ। त्यो भएपछि हामी एउटा राजनीतिक पार्टी निर्माण गर्ने दिशामै जानुपर्ने भयो भन्ने निष्कर्ष भएपछि अब केही साथीहरूसँग छलफल भयो। छलफल भएपछि ल त्यसो भए ठिक छ, यो बाटो चाहिँ अहिलेको नेपाली राजनीतिको वर्तमान परिस्थितिलाई चाहिँ चेन्ज गर्न सक्ने बाटो भनेको श्रम संस्कृति राष्ट्रिय महाअभियान र त्यो श्रम संस्कृति पार्टीले अङ्गीकार गर्ने नीतिले नै धेरैभन्दा धेरै जनतालाई गोलबन्द गर्न सक्ने र आफ्नै देशमा भएका प्राकृतिक स्रोत साधन र प्रविधिको प्रयोग गरेर एउटा राष्ट्रिय उत्पादन को दिशामा जानुपर्छ। जनतालाई चाहिँ एउटा श्रम अभियानमा जोडेर जनतालाई नै जागरुक बनाएर हामीसँग प्रचुर मात्रामा प्राकृतिक स्रोत साधन र हाम्रो भौगोलिक वस्तुगत अवस्था पनि असाध्यै सुन्दर स्वर्णिम भएको हुनाले ती चाहिँ हामी जनताले एउटा चेतना मूलक चाहिँ अभियान मार्फत त्यसको न्यायिक प्रयोगद्वारा र राष्ट्रिय उत्पादनमा पनि चाहिँ जोड दिने र उत्पादकत्वलाई चाहिँ अगाडि बढाउँदा मात्रै राष्ट्रिय आत्मसम्मान र स्वाभिमान पनि कामयाबी हुने भन्ने भएपछि त्यो एउटा निष्कर्षमा पुगेपछि हामी पार्टी दर्ताको प्रक्रियामा पुग्यौँ। हामीले कार्तिक 16 गते पार्टी दर्ता प्रमाणपत्र पनि पायौँ र अब चाहिँ निर्वाचन आयोगमा दर्ता भएको एउटा राजनीतिक पार्टीको रूपमा हामी अगाडि बढिराखेका छौँ।
यसरी राजनीतिक दलहरू खुल्दै गर्दाखेरि आफूले पार्टी दर्ता गर्दै गर्दाखेरि भोलि बिहान राज्य स्थिरतातिर जाला त सर?
होइन, त्यो चाहिँ यस्तो हो, धेरै पार्टी भएर राज्य अस्थिर हुने भन्ने होइन, नीतिले हुने हो, विचारले हुने हो, योजनाले हुने हो। जस तपाईँको अहिले 206-7वटा पार्टी पुग्यो होलान्, हामीले 204 नम्बरमा दर्ता नम्बर पायौँ भनेपछि 203वटा पार्टी त अलरेडी थिए। 203वटा पार्टी अलरेडी हुँदा हामीलाई एटलिस्ट 10-15वटा पार्टी नै चर्चामा छन्, बाँकी पार्टी त घरमा होलान्, झोलामा होलान्, होइन, कहिलेकाहीँ यसो मिडियामा चर्चामा आउलान्, त्योभन्दा अर्को उपादेयता त छैन। त्यसकारण पार्टी खोलेर समस्या हुने होइन, त्यो विचार जनताको बिचमा जनताले स्वीकार गर्ने गरी त्यो विचारलाई स्थापित गर्न सकियो र जनताको पार्टी बन्न सकियो भने त्यो पार्टी अगाडि आउँछ, सत्तामुखी पनि होला, सरकार सञ्चालन पनि गर्ला, उसले आफ्ना नीतिहरू एप्लाई गर्ने अवसर प्राप्त गर्ला र त्यो ठाउँमा पुग्ला, अन्यथा त झोलैमा हुने पार्टी भए। त्यसकारण ती चाहिँ हामीले लेनदेन व्यवहारमा गरेका तमासुक र चाहिँ पार्टीहरू त उस्तै त हुने भए, होइन? फलानासँग लेनदेन गरे हो भन्ने प्रमाण छ। त्यस्तै निर्वाचन आयोगमा दर्ता भएको हाम्रो पार्टी हो भन्ने त छ, तर जनताको बिचमा उभिने, जनताको रिप्रेजेन्ट गर्ने तहमा नउभिँदा त पार्टीहरूको खोलेर मात्रै पनि त औचित्य भएन। त्यसकारण अब पार्टी किन खोल्छन् त भन्ने कुरा हो भने त्यसका आन्तरिक र बाह्य दुइटै कारण होलान्, होइन? कसैलाई पार्टी खोलेर एक्लै भए पनि म अध्यक्ष हुँ फलानु पार्टीको भनेर अनि त्यो ढोक्सा थापे जस्तो क्या माछा पर्छ भन्ने त भएन, त घुम्दै जाँदा खोलामा कहिलेकाहीँ माछा आउन सक्छ, त्यस्तो नियतले पनि एक थरीले पार्टी खोल्या हुन्छन्।
भएन, आउन सक्छ।
अर्को थरीले के हो भने अब
भोलि बिहान फेरि तपाईँले भनेको यो कुरा कतै हर्क सम्पाङको पछि लागेर उहाँले पनि त ढोक्सा थाप्दै हुनुहुन्छ भन्ने खालको आरोप प्रत्यारोप पनि आउला नि।
होइन, हामी त्यो आरोप भोलि त्यो आरोप लागेर त्यही तहमा चाहिँ हाम्रो विचार राजनीति त्यो ढङ्गले गयो भने त त्यसैमा परिणत हुन पनि सक्छ, त्यो अनौठो विषय भएन। आज हिजो हामीले राष्ट्रिय रूपमा काङ्ग्रेस, एमाले, माओवादी बाहेक कुनै पार्टीको चर्चा हुन्थ्यो त? थियो त?
थिएन।
थिएन नि। 48 सालमै राप्रपा भन्ने पनि पार्टी थियो, उति साह्रो चर्चा थिएन, अलिअलि बेला बेला बिउजिन्थ्यो, बेला बेला मूर्छित हुन्थ्यो। त्यसो हुँदाखेरि यी मुख्यतः तिनै पार्टीको सेरोफेरोमा चर्चा थिए, अरू सानातिना मझौला पार्टी पनि थिए, होइन, काहीँ एक सिट काहीँ एक दुई सिट यी त थिए।
थिए।
जो इमान्दार ढङ्गले उभिए तिनी निष्ठाका प्रतीक बने होलान्, विचारका प्रतीक बने होलान्। त्यो विचारको प्रतीकको रूपमा उभिएको मैले नामै लिएर भन्नुपर्दा एउटा सानो भूभागमा चाहिँ प्रतिनिधित्व गरे पनि तपाईँ नेपाल मजदुर किसान पार्टी भनेको एउटा वैचारिक ओजन भएको पार्टी हो क्या।
हो।
पार्टी त सानो हो, तर यी ठुला पार्टीभन्दा पनि राष्ट्रवादी र देशभक्त एउटा चाहिँ बुलन्द आवाज गरेको छ। अब जनतामा फैलिन सकेन।
सकेन।
त्यो पार्टी नेता कार्यकर्ताको कमजोरी हो या पार्टीले नीति जनताको बिचमा लिएर जान सकेन, त्यो एउटा पाटो भयो। तर चाहिँ मजदुर किसान पार्टीलाई अरू पार्टीसँग तुलना गर्ने हो भने सबैभन्दा अब्बल राजनीतिक पार्टी हो। जनताले एक्सेप्ट गरेन, हैन? अब जनताले पत्याएन अथवा जनता त्यसमा चाहिँ हाम फालेन, समस्या यहाँ भयो। त्यसो हुँदा पार्टी त 400 500 हजारै पुगुन्, पार्टी किन खोल्छन् भन्नुहुन्छ भने संविधानले व्यवस्था गर्यो कानुनी बाटो, यति यति तिमी यो यो चाहिँ संविधानको अधीनमा यो यो प्रक्रिया पुरा गर्यौ भने तिमी पार्टी खोल्न चाहिँ योग्य हुन्छौ भनेर संविधानले व्यवस्था गरिदिएपछि कोही पनि राजनीतिक जाँगर भएको मान्छेले राजनीतिक स्वतन्त्रताको प्रयोग त गर्ने भयो नि त। त्यसैले तैँले पार्टी गर्न जानु, पार्टी दर्ता गर्न जानु हुँदैन, तैँले पार्टी दर्ता गर्न पाउँदैनस् भन्ने कुरा त्यो कानुन सम्मत पनि हुँदैन। त्यो मान्छेलाई लाग्ला पार्टी भए धेरै भए, धेरै पार्टी भएर केही बिग्रिन्न, मलाई चाहिँ त्यो लाग्दैन। किनभने ती पार्टीहरूका विचार जनताको बिचमा आउँछन् र जनताले पर्गेल्ने हो। कुन पार्टी कुन विचारको पछि लाग्दा मुलुक समाजलाई चाहिँ आफूले पनि योगदान दिन सकिन्छ भन्ने कुरा चाहिँ नागरिक बुद्धिजीवीहरूको कुरा हो, हैन, जनताको कुरा हो। त्यस कारण पार्टी खोल्नेले खोल्छ, पार्टी खोल्ने समूहले खोल्छ। हामी पनि त्यो एउटा समूहभित्र पऱ्यौँ होला, अरू अर्को समूहभित्र पऱ्यो होलान्। र अहिले यसरी पार्टी खोल्ने अथवा नयाँ पार्टी दर्ता गर्नुपर्ने अवस्था अथवा मान्छे स्वतन्त्र भनेर आउनुपर्ने परिदृश्य निर्माण गरेको जिम्मा चाहिँ मुख्यतः तीनवटा पार्टीले लिनु पर्यो, हैन, जसले निरन्तर चाहिँ कोही 30 वर्षदेखि कोही 20 वर्षदेखि सत्ताको वरिपरि बसे, हैन, काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, पछिल्लो समयमा चाहिँ 10 वर्ष एउटा सशस्त्र विद्रोहपछि 63बाट शान्ति प्रक्रियामा आएपछि को पार्टी नेकपा माओवादी केन्द्र त्यो आफैभित्र फुटेर 3-4 टुक्रा भयो, हैन। अब त्यो पार्टीले आफै विचार त नहिँडेर पार्टी फुट्या होला नि त, अथवा फरक मतहरूलाई चाहिँ सम्मान नगरेर अथवा सबै विचारहरूको चाहिँ केन्द्रीकरण। अब कम्युनिस्टहरू त विपरीतहरूको एकत्व भन्छन्, हैन, सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी चाहिँ विपरीतहरूको एकत्व, एकता र रूपान्तरण भन्छन्। अनि त्यो प्रक्रियामा ती पार्टीहरू किन नगएका? अनि वामपन्थी पार्टीको कुरा गर्नुहुन्छ, अझ कम्युनिस्ट पार्टीहरूको कुरा गर्नुहुन्छ भने यो देशमा 32वटा कम्युनिस्ट पार्टी छन्। 32वटा कम्युनिस्ट पार्टी किन चाहियो? त्यही मार्क्सवाद भनेको छ, त्यही लेनिनवाद भनेको छ, माओ विचारधारा माओवाद भनेको छ। त त्यो बिचमा उनीहरू छलफल गरेर कम्तीमा वामपन्थीहरूको त एउटै पार्टी हुनु नि त, जो देशभक्त प्रगतिशील थिए भने। जब कम्युनिस्टहरू स्वार्थ केन्द्रित भए, विचार एउटा भने कर्म अर्को गरे। तपाईँ अहिले कम्युनिस्ट
तपाईँले यसो भन्दै गर्दाखेरि छ नि, हिजो मात्रै पनि जेएनजीका अगुवा सुदन गुरुङले पनि हर्क सम्पाङ, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, सुमना श्रेष्ठ, सागर ढकाल लगायतका अहिले आएका नयाँ अनुहारहरू एक छत्र भइदिनुहोस्, एउटा समग्र रूपमा जाउँ, किनकि हामीले पुराना दलहरूलाई विस्थापित गर्नु छ, आउनु सबै मिलेर जाउँ भनिरहेछन्। तपाईँहरू पनि तपाईँले त्यो वाम एकताको कुरा गर्दै गर्दाखेरि तपाईँ यो नयाँहरू पनि त एक छत्रमा हिजो सुदन गुरुङले भने जस्तो गर्न त सक्नुहुन्छ नि।
हो, म होइन, म त्यहाँ आउँदै थिएँ। त्यसकारण कार्ययोजना, कार्यनीति, एउटा राजनीतिक पार्टीसँग नीति हुन्छ, सिद्धान्त हुन्छ, विचार हुन्छ। त्यो विचार चाहिँ एप्लाई गर्ने उसको नीति तथा कार्यक्रम हुन्छ, हैन। ती कार्यक्रमहरूमा फरक मत भएपछि या कार्यक्रमहरूमा अर्को विचारको एकरूपताको कुरा गरे, कम्युनिस्ट भन्ने हो भने 10वटा किन हुनु पर्यो? परेन नि त। मार्क्सवाद लेनिनवाद चाहिँ माओवाद अथवा मार्क्सवाद लेनिनवाद हैन, माओ विचारधारा के भन्ने हो? त्यसकारण वामपन्थी पार्टीहरू त बृहत छलफल गरेर एक ठाउँमा आउनु पर्यो नि त, विचारका निमित्त हो भने। त्यसकारण स्वार्थका निमित्त हो भने कोही पनि एकता हुँदैन। स्वार्थै स्वार्थको झुन्ड भयो व्यक्ति पछि। अघि तपाईँले 10-8 जना पात्रको नाम भन्नुभयो नि, त्यसो भए सुदन गुरुङ अरूलाई उपदेश दिँदै जान्छन्, उनले जेएनजीहरू मात्रै एकता किन नगरेको त? जेएनजी समूह नै जसले जेएनजीको आवरणमा आन्दोलन भयो, त्यो आन्दोलन चाहिँ राष्ट्रै ध्वंस गर्ने किसिमको तहसम्म चाहिँ त्यो आन्दोलन पुग्यो, हैन। जेएनजीहरूले चाहिँ त्यसको जिम्मा पनि लिन्नौँ भने, हैन, आन्दोलन गर्ने अनि आन्दोलनको जिम्मा नलिने त अनैतिक कुरा भयो। त्यसकारण मैले भन्न खोजेको
भनेपछि सुदन गुरुङले
अनि उसले जेएनजी मात्रै एकता गर्न सकेका होइन नि त। अनि सुदन गुरुङजी को हो कि उसले आदेश दिएपछि सबै चाहिँ मान्छे एक ठाउँ उभिनु पर्ने। अब
खोइ त सुदन गुरुङले सत्ता कालबाट गएर फेरि राज्यलाई फेरि हजुर
हो त्यो हो अब हो यहीँनिर कुरो आयो। सुदन गुरुङ देखिने दुवा तिर्की हो क्या, बाहिर देखिने क्या।
कस्तो दुवा तिर्की
सुरतको दुवा तिर्की देखाएपछि इँटाको एक्का पानको एक्का, यिनीहरूको त पावर हुँदैन नि त। सुरतको दुवा देखाउँछ एक्का छ कि बासा छ, यो त खेल हो नि त, राजनीति पनि एउटा खेल हो क्या।
भनेपछि उनी पत्ता हो नि त।
अनि ऊ बाहिरबाट कसो सुदन गुरुङको हो चाहिँ उसको यो देशको राजनीतिक परिवर्तन, राजनीतिक आन्दोलन अथवा आजसम्मको राजनीतिक मुभमेन्टमा सुदन गुरुङको योगदान के हो?
अब सबैले मानिरहेको छ
जनतासँग कहिले पुग्या हो? होइन, त्यो सर्टेन एउटा झुन्डले जसले परिचालन गर्यो उसले त्यो क्या
राज्यका विशिष्ट व्यक्तिहरूको ओदामा गएर उनले कति बेला त सर्कुलेसन गरिरहेको देखिन्छ।
होइन, अराजक भएर उफ्रिँदा परिणाम के आयो त? डिबी सर मलाई भनिदिनु त, सुदन गुरुङजीले ल्याएको परिणाम के हो क्या?
अहिले त सकारात्मक पनि भइरहेको छ नि।
परिणाम के हो त? राज्य ठिक बाटो जाँदैछ अनि भोलि अर्को उपद्रव भएको सुदन गुरुङले ठेक्का लिन्छन्, जिम्मेवारी लिन्छन्। त्यसकारण राज्यमा अराजकता छ है। जेनजी भाइ बहिनीहरूको, जेनजी युवाहरूको, जेनजी युवतीहरूको उनीहरूको माग त सुशासन र चाहिँ सुशासनको पक्षमा र राजनीतिक स्थायित्वको दुईटा मुद्दामा हो। उनीहरूले शान्तिपूर्वक आवाज उठाउने उनीहरूका आवाजहरू हुन्, उनीहरूको नीति योजना शान्तिपूर्वक गर्ने हो। तर यो विध्वंसात्मक आन्दोलनको पर्दा पछाडि त अरू नै खेलाडी छन्, त्यो कुरा त उजागर भइराखेको छ नि। थाहा नपाए जसो त गर्न पर्दैन नि त। सबै कुरा आज चाहिँ उग्रिँदैछन्, अझै उग्रिन बाँकी छ। अब यहाँनिर जाँदा होइन, अब यो अमेरिकी युथ काउन्सिलले परिचालन गरेका मान्छेहरूको मकसद, तिनले परिचालन गर्ने तिनका उद्देश्यहरू के हुन्? आइएनजिओहरूले, बारबरा फाउन्डेसनले चाहिँ लगानी गर्ने अनि एनजिओ मार्फत पैसा ल्याएर चल्नेहरूले यो मुलुकको नेतृत्व गरेर यो मुलुकको कल्याण गर्छन् कि उनले कता लगाइएको आरोप भन्नुहुन्छ?
यो त लगाइएको आरोप पनि त होला नि त, प्रमाण तथ्य प्रमाण त केही पनि छैन नि।
अहिलेसम्म नेपालमा तपाईँ डाटा खोजेर हेर्नुहोस्, तपाईँ राज्यका चाहिँ पुराना चाहिँ प्रशासकहरूसँग सोध्नुहोस्, एनजिओहरूले यो देशको कानुन निर्माण गर्ने कुरामा आइएनजिओहरूले हस्तक्षेप गर्छन्।
हजुर,
त्यो भनेको विदेशी इन्ट्रेस्टमा हो। आइएनजिओलाई पैसा कसले दिन्छ? हो त्यही मुलुकले चाहिँ इन्टरफेयर गर्छ। आइएनजिओलाई लगानी, एनजिओलाई जसले लगानी गर्छ उसले इन्टरफियर गर्छ, उसको आफ्नो भेस्टेड इन्ट्रेस्टमा चाहिँ त्यहाँ चाहिँ उसले चाहिँ लगानी गर्छ। हाम्रो भाषा सभ्यतामाथि चाहिँ आज चाहिँ विखण्डन सिर्जना भइरहेको छ। मान्छेका चाहिँ सोच चिन्तनहरू चाहिँ गलत ढङ्गले चाहिँ परिवर्तन गराइएको छ। यहाँ चाहिँ धार्मिक विद्वेष फैलाउने सम्ममा चाहिँ लगानी भइरहेछ। यो नाङ्गो आँखाले देखिन्छ, यो छिपेको छ। तपाईँहरू चाहिँ मिडिया कर्मीहरूले के यो थाहा पाउनु भएको छैन र? थाहा छ नि त। त्यसकारण यो कुराले हाम्रो मुलुकलाई विखण्डनको दिशातिर धकेलिराखेको छ। आज तपाईँ,
तपाईँ जसको आज जसको विरुद्धमा तपाईँ विष भ्रमण गर्दै हुनुहुन्छ नि, उसैको हिजो भक्तिगान गाएर हिँड्ने मान्छे हो कि होइन लोकनाथ चुडाल? फ्याट्टै भनिदिनुहोस्।
मैले कसैको पक्षमा न भक्तिगान गाएँ जीवनमा, होइन, न म कसैको भक्तिगान गाउँछु।
अहिले जुन खालको भन्नुभएको छ यो जेएनजी आन्दोलनको पछाडिपट्टि कथा स्क्रिप्ट लेख्नेहरू भन्ने कुरा गर्नुभयो।
अनि त्यो त इन्टरनेसनल राजनीतिक विश्लेषकहरूले व्यक्त गरिसक्नुभयो, यो लोकनाथ चुडालले मात्रै भन्दै छैन नि। नेपालका उच्च प्रोफेसरहरूले, होइन, चाहिँ विषय विज्ञ डक्टरेट मान्छेहरूले यिनी कुरा गरिरहनु भएको छ। अनि के उहाँहरूले रिस पोख्या हो? लोकनाथ चुडालले त्यही कुरो चाहिँ हकिकत सत्य बोल्दाखेरि विष पोकेको हुन्छ भने त्यो त म त स्वीकार्छु। हेर्नुहोस्, त्यसकारण हाम्रो राष्ट्रियतामाथि खतरा हुँदै आएको छ। तर यो आज एक दिनमा भएको होइन। र जेनजी आन्दोलनको नाममा जेनजीको ब्यानर प्रयोग गरेर जुन खालको विध्वंसात्मक स्थिति निर्माण भयो, यो 2 वर्षको त्यो पर्दाभित्रको रेखाङ्कन, योजना, तालिम, यो सबै योजना सहितको चाहिँ डिजाइन चाहिँ विस्फोट भएको हो। र
कसले गर्यो डिजाइन? आज लोकनाथ चुडालले प्रष्ट बुझ्ने गरी सर्वसाधारणले बुझ्ने गरी भनिदिनु
नेपालको राष्ट्रियतामाथि, नेपालको सार्वभौम सत्तामाथि, नेपालको सार्वभौमिकतामाथि आक्रमण गरिएको हो।
हो, कसले गर्यो फ्याट्टै भनिदिनुहोस्।
यो त विदेशी शक्ति केन्द्रका एजेन्सीहरूले होइन।
यदि एजेन्सी को थियो नेपालमा?
अब डिप स्टेट लगायतका यी दुनियाँ चाहिँ अन्तर्राष्ट्रिय ग्लोबल राजनीतिको तपाईँको चाहिँ एमसिसीको रणनीति पनि यहाँभित्र छ, होइन। एसपिपी दक्षिण एसियाई अन्तर्राष्ट्रिय राजनीतिको दक्षिण एसियाई अमेरिकी चाहिँ सैन्य रणनीतिको पनि को बाजन यहाँभित्र छ क्या। यो कसैले बोल्दैन, भन्दैन अथवा कूटनीतिक ढङ्गले भन्ला, होइन। कुरा त्यो हो, आम सर्वसाधारणले बुझ्ने कुरा यो हो। आज तपाईँको चाहिँ विभिन्न संस्थामा फन्ड ल्याएर त्यो फन्डले के उपादेयता गर्यो त?
नेपालमा झन्डै 40-45 हजार आइएनजिओ र एनजिओहरू छन्, तिनीहरूले नेपालमा गरेको उन्नत काम के हो त? केमा गरे त? उनीहरूले लगानी त्यो एउटा भड्काउ ढङ्गले राजनीतिबाट अधिकांश युवा युवतीहरू विमुख गराउने, युवाहरूलाई स्वतन्त्र भनेर एउटा फन्डा क्रिएट गर्ने र राजनीतिबाट विमुख हुने र बेफाकका मुद्दा उचालेर राष्ट्र विरुद्धै क्या नेपाल विरुद्ध नेपाली नै प्रयोग गर्ने चाहिँ थ्योरी त्यहाँभित्र छ क्या। अब त्यो त गहिरो अध्ययन गर्नु पर्यो, त्यसलाई चाहिँ कूटनीतिक ढङ्गले हेर्नु पर्यो, राजनीतिक ढङ्गले बुझ्नु पर्यो। सबैले त्यो चेतना त्यहाँ खर्च गरेर त ध्यान दिँदैन। हो त्यो भएपछि मान्छेले कसैले जागिर खान पाएँ, मेरो रोजीरोटी चलेको छ, परिवार पालेको छ भनेर बुझ्छ, तर त्यसको लगानीकर्ताले कहाँ हानिराखेको छ भन्ने कुरा त्यहाँको कर्मचारीलाई त थाहा हुँदैन, ऊ त जागिर खान्छ होइन। त जस्तो चाहिँ एउटा संस्थामा पनि तलको कर्मचारीले त के गर्दछ, उसले त्यहाँ जागिर खायो अराएको काम गर्छ, तर त्यो संस्थाले कुन नीति बनाएर कस्तो पोलिसीमा काम गरिरहेको छ तलको कर्मचारीलाई त हुँदैन नि। तिमी सर्टेन टिओआर दिन्छ, उसले त्यो काम गर्छ। त्यसकारण यहाँ चाहिँ मुलुकमाथि नै गम्भीर षड्यन्त्रपूर्वक ढङ्गले यस्ता खेलहरू भएका छन्। त्यसकारण जेनजी भाइ बहिनीहरूको माग र मुद्दाप्रति हाम्रो पार्टीको पनि विमति छैन, लोकनाथ चुडालको व्यक्तिगत रूपमा पनि विमति छैन, तर यो विध्वंसलाई सही भन्न लोकनाथ चुडाल पनि सक्दैन, श्रम संस्कृति पार्टीले पनि यो चाहिँ सही हो भन्दैन। किनभने मसँग असन्तुष्टि धेरै हुन सक्छन्, भ्रष्टाचार विरुद्ध मैले पनि आगो ओगलेर हिँड्या हो, बोल्या हो, तर म आफैमा राज्यको निकाय त होइन नि त। हिजो म इन्डिपेन्डेन्ट एउटा स्वतन्त्र भूमिका गर्दा पनि र एउटा कुनै संस्थामा पेसामा हुँदा पनि त्यहाँभित्र हुने भ्रष्टाचार विरुद्ध निरन्तर खबरदारी गरेको हो, मिडियाहरूमा बोल्या हो, मिडियाहरूमा चाहिँ सूचना दिया हो, होइन, वैधानिक निकायहरूमा उजुरी दिन गएको हो। त्यसकारण भ्रष्टाचार चाहिँ आम नेपाली जनताले दुत्कार्नुपर्ने विषय हो र त्यो दुत्कार्या थियो, जनता असन्तुष्ट थियो। भ्रष्टाचारले के हो भने जनताको सुख सुविधा लुट्छ क्या, जनताको सुख सुविधामाथि चाहिँ धावा बोल्छ, शोषण गर्छ। त्यसकारण भ्रष्टाचार एउटा कालो विष हो, यसको अन्त्य हुनुपर्छ। तर भ्रष्टाचारको अन्त्य गर्ने आन्दोलन हामीले गर्दै गर्दा देशमै आगो लाउने त, सिंहदरबार जलाएर भ्रष्टाचार अन्त्य भयो, संसद भवन जलाएर भ्रष्टाचार अन्त्य भयो, भ्रष्टाचारीहरूलाई कारवाही भयो। आजको मेरो प्रश्न यो हो क्या, कुन चाहिँ भ्रष्टाचारी जेल गयो?
न्यायपालिकाको सर्वोच्च अदालतै जोड्यो।
सर्वोच्च अदालत जलाएर नेपालीको आत्मसम्मान र स्वाभिमान जल्यो, नेपालीको इतिहास जल्यो। हो, यो दुखद पक्ष हो। पोजिटिभ कुरा यो चाहिँ एउटा चाहिँ सिन्डिकेटवाला चाहिँ दलतन्त्र थियो, त्यो केही हदसम्म भत्कियो। त्यहाँनिर त्यो जेनजी आन्दोलनको मुभमेन्टलाई धन्यवाद छ, साधुवाद छ, तर यसको व्यवस्थापन त नेपालीले गर्दै छैन क्या, अनुहार मात्रै नेपाली देखिएका छन्। विदेशी डिजाइनमा चाहिँ अझै मुलुकलाई चाहिँ धाराशाही बनाउने दिशातिर चाहिँ राजनीति अथवा त्यो कोर्स चाहिँ त्यतातिर गइराखेको छ। अब तपाईँले अघि भन्नुभयो बालेनजी मिल्ने, हर्कजी मिल्ने, रविजी मिल्ने, अर्को चाहिँ फलानु मिल्ने, होइन, ढिम्का मिल्ने, एबिसिडी होइन मिल्ने भन्नुभयो। मिल्ने भनेको विचार हो, यो मुलुकलाई उठाउने कार्ययोजना र खाका खोइ मिल्ने भनेर डिबिजी र म अँगालो हालेर हिँडेर हुन्छ?
हुँदैन।
राजनीति त्यसरी हुन्छ? त्यसकारण यो मुलुकलाई हामी 5 वर्षभित्र कुन योजनामा, कुन माध्यमबाट, कस्तो कस्तो नीति योजनाबाट हामी 5 वर्षभित्र मुलुकलाई हामी यो योजनामा लिएर जान्छौँ, होइन। दोस्रो, राष्ट्रियताको पक्षमा हामी यो काम गर्छौँ, राष्ट्रिय स्वाधीनताको पक्षमा हामी यी कामहरू गर्छौँ। हाम्रो विदेश मामिला सम्बन्धी नीति असंलग्न परराष्ट्र नीति हुनेछ पञ्चशीलका आधारमा। हामी नेपालको भूमि कुनै पनि राष्ट्रको विरुद्ध प्रयोग हुन दिँदैनौँ। अनि यस्ता कुराहरू आउनु पर्यो नि। अनि सुदन गुरुङ अथवा अर्को राम गुरुङ, श्याम गुरुङ, एबिसी गुरुङले सबै मिलौँ हामी आउँ, अनि बिहेको भात खाने हो र भात खान जाउँ भनेर बोलाएको, नीति तथा विचार भोजमा जान बोलाएको हो र होइन? कसैको व्रतबन्ध बिहाको पार्टीमा निम्तो थियो, मान्छे साथीहरू भेला भएर एउटा डिलमा बसे, अनि होइन साथी हो खाना खुल्यो भने जस्तो कुरा हो राजनीति।
भनेपछि तपाईँको श्रम संस्कृति पार्टीका संस्थापकै भनौँ होइन, हर्क सम्पाङ र बालेन शाह मिल्ने अवस्थामा छैन।
होइन त बालेनजीले भन्नु पर्यो नि त, बालेनजी देश बनाउन आएको होइन, उहाँ राष्ट्रलाई कायापलट गर्छु भनेर आउनु भएको होइन। त्यसो भएपछि परराष्ट्र नीति के हो? अनि चिनिया दूतावास लखेट्छु भन्ने नीति छ त उहाँको।
होइन, रिङ रोड जा भने होइन, चिनिया राजदूतले चाहिँ एउटा वार्षिक कार्यक्रम गर्न माग्दा दिने जवाफ थियो, त्यो राजनीतिक चरित्र। त्यस्तो कुराले उँभो लागिन्छ। अनि नेपालीहरूले नेपाली भूमि चीन विरुद्ध उपयोग गर्न दिने, यहाँ चीन विरोधी दस्ता तयार गर्ने, अनि त्यसले परिणाम निक्लिन्छ, यो राष्ट्रको कल्याण हुन्छ सर। अमेरिका जस्तो शक्तिशाली मुलुक आइया आइया भनेर बसेको छ आज चीनको अगाडि, चीनको टेक्नोलोजी प्रविधि उसको विकासको अगाडि, उसको व्यापारको अगाडि अमेरिका घुँडा टेक्ने अवस्थामा छ। अनि यहाँ नेपालबाट कसैको चाहिँ गुलेली बनेर अनि हुटिट्याउँ भन्ने यहाँ यो तरिकाबाट अगाडि जान सकिन्छ? यो व्यवहारले गर्नुभएको छ उहाँले। अनि त्यो नीतिको पछाडि अनि त्यो
तर जनता त बालेन शाहको सफरमा अझै पनि उभिरहेको छ नि।
अनि जनताले त भन्छ, जनताले जेलेन्स्कीलाई जिताएन युक्रेनमा, राष्ट्रपति बनाएन, अनि युक्रेनको हालत के भयो? जनतालाई त विषयवस्तु बुझाउनु पर्यो नि सर।
तर युक्रेनका जेलेन्स्की र नेपालका बालेन शाहमा फरक होला नि त।
यो त्यो सेलिब्रेटी पर्सन क्या, सेलिब्रेटी पर्सन त्यो पनि त्यस्तै त हो नि, एउटा कलाकार हो, झ्याप्पा आयो, बालनजी पनि एउटा ऱ्यापर हो, झ्याप्पा आउनुभयो, काठमाडौँको मेयर हुनुभयो, अनि भोलि एउटा व्यवस्था भने झ्याप्पा राष्ट्रपति होला, अनि देश चाहिँ युक्रेन भयो भने हुन्छ के? यहाँनिर गहिरो भएर सोच्नु पर्यो। कुनै मुलुकको एलाई भन्दा सिरियाको हालत हामीले देखेका छैनौँ कि हामीले त्यो भोगेपछि मात्रै चेत्ने हो? अफगानिस्तानको हालत हामीले देखेका छैनौँ, रुवान्डा युगान्डाको हालत हामीले देखेका छैनौँ, दक्षिण अफ्रिकाको चाहिँ हामीले चाहिँ हालत देखेका छैनौँ। ती हालतबाट हामी नेपालीले सोच्ने कि नसोच्ने? राजनीति त त्यो कोर्स त त्यसरी बुझ्नु पर्यो नि। त्यसकारण हामीले गर्ने राजनीति राष्ट्रवादी र देशभक्त हुनु पर्यो पहिलो कुरा, र हाम्रो विदेश मामिलाबारे हामी प्रष्ट हुनु पर्यो। हामी यहाँ भारत मुर्दाबाद भनेर चाहिँ तछाड मछाड गऱ्यौँ भने पनि हाम्रो हित हुँदैन। हामीले त के हो भने हाम्रो राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता र हाम्रा जनताको हितलाई सर्वोपरि राखेर भारतसँग पनि सहयोग लेनदेन गर्ने हो, चीनसँग पनि हामीले सहयोग लेनदेन गर्ने हो, विश्वका तेस्रो मुलुकसँग पनि त्यही आधारमा चाहिँ सहयोगको चाहिँ लेनदेन गर्ने हो, पारस्परिक हितका आधारमा। तर चाहिँ हामीले भारतको राष्ट्रिय चाहिँ सार्वभौमिकतामा असर पर्ने अर्को मुलुकसँग सन्धि सम्झौता गऱ्यौँ भने अनि हामी स्वस्थ ढङ्गले अगाडि बढ्न सक्छौँ। उसै त भारतले हामीलाई चाहिँ हस्तक्षेपकारी नीति ल्याएर उसको चाहिँ विस्तारवादी योजना लादेर यहाँ चाहिँ विभिन्न ढङ्गका चाहिँ पोलहरू खडा गरेर राजनीतिक अस्थिरता मचाइदिने त भारतले हो। त्यसकारण हामी नेपाली राजनीति फिल्डका मान्छेहरू चाहिँ राष्ट्रप्रति एक ठाउँ हुनु पर्यो। के काङ्ग्रेस हो, के एमाले हो, के राप्रपा हो, होइन, के श्रम संस्कृति पार्टी हो या अरू एबिसी जो कोही होस्, हाम्रो राष्ट्रिय नीति चाहिँ हरेक राजनीतिक पार्टीले एउटै मान्न पर्यो। विदेश मामलामा हामी नेपालीहरूको जनता पनि त्यो कुरामा चाहिँ एवेयर हुनु पर्यो क्या, अपडेट हुनु पर्यो, जानकार हुनु पर्यो।
यसरी भन्दै गर्दाखेरि लगातार तपाईँहरूले बालेन शाहको विरुद्धमा बोल्दै गर्दाखेरि पब्लिकले के पनि भन्लान् भन्दाखेरि हिजो बालेन शाहको एउटा सिपाहीले यति ठुलो कुरा गरेर सुहाउँछ भन्ने खालको कुराकानी आयो भने के भन्नुहुन्छ लोकनाथ सर?
होइन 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 होइन, म बालनजीको निजी कम्पनीको चाहिँ कर्मचारी थिइनँ पहिलो कुरा, होइन। काठमाडौँ महानगरपालिका जस्तो ऐतिहासिक गरिमामय संस्थाको एपोइन्टमेन्ट स्वीकारेर त्यो संस्थाको एउटा सदस्य हो, होइन।
योग्यता।
योग्यताले मेरो क्षमता योग्यता प्रदर्शन गरेर आएकै हो, जनताले देख्नु भएको छ। त्यसको मतलब के हो भने त्यो काठमाडौँ महानगरको म एउटा सदस्य थिएँ त्यति बेला, होइन। त्यस कारण म कसैको निजी कम्पनी यहाँ 5-5 वर्षमा यस्ता बालेन शाह कति आए कति आएन, पिएल सिंह थिए, विद्यासुन्दर शाक्य थिए, केशव स्थापित थिए, सबै थिए त, राजनीतिका हस्ती हस्ती मान्छेहरू थिए। अनि यहाँ बालेन शाह कुनै ब्रह्माण्डबाट उम्रिया पात्र होइन। जनताले एउटा चाहिँ उहाँ एउटा पद्धति अनुसार इलेक्सनमा जानुभयो, जनताले नयाँ टेस्ट हेरौँ भन्यो, हेऱ्यो।
त्यसो भए हर्क सम्पाङ चाहिँ अर्को ग्रहबाट यहाँ आएका हुन् त तपाईँको नजरमा चाहिँ त्यसो भए?
होइन, मैले हर्क सम्पाङ अर्को ग्रहबाट आए, यिनी एलियन हुन्, माथि आकाशबाट खसेका हुन् भनिनँ। खोटाङ जस्तो एउटा दूरदराज गाउँबाट भला माइग्रेट भएर धरान झर्नुभयो, बसाइँ सराई आउनुभयो, या चाहिँ उहाँ बसोबासका रूपमा सर्नुभयो, होइन, पढ्ने हिसाबमा आउनुभयो होला विद्यार्थी कालमा। त्यसो हुँदा उहाँले जुन उहाँ माटोको मान्छे हो क्या, हर्क सम्पाङ त जमिनको मान्छे हो, पर्दाभित्र बसेको नदेखिने
माटोसँग मितेरै गाँच्ने मान्छे।
माटोसँग चाहिँ साइनो जोड्ने, उहाँको ब्लडमा नेपाली माटो छ, उहाँको ब्लडमा देशका नदी नालाहरू बग्छन्, उहाँको ब्लडमा चाहिँ राष्ट्रिय स्वाभिमान, आत्मसम्मान, स्वाभिमान र राष्ट्रिय गौरव बगेको छ। र हर्क सम्पाङ त यो धरतीको पुत्र हो क्या। आजसम्म त्यो खालको जनप्रतिनिधि अर्को देखाउनुहोस् त मलाई। अनि यहाँ कुनै कालो कोठामा बन्द, जनताले पनि भरसक देख्न नहुने, सुन्ने नहुने, बुझ्ने नहुने, होइन, दिउँसो उज्यालामा बोल्न नहुने, अनि राति 12 बजे 11 बजे सुर र तालमा बोल्नेहरूसँग हर्क साम्पाङको तुलना हुन सक्दैन। हर्क सम्पाङ करोडौँ जनताको बिचमा मैदानमा कुटो कोदालो माटो ज्यावल चलाएर हिँडेको पात्र हो। ऊ जनताको प्रतिनिधि भएर जनताको आँगनमा, जनताको खेतबारीमा, जनताको बर बगैँचामा खेल्ने फुल्ने मान्छे हो हर्क सम्पाङ। अनि हर्क साम्पाङसँग यो अलौकिक बनाइएका देवत्वकरण गरिएका पात्रहरूको तुलना हुन सक्दैन। त्यसकारण हर्क साम्पाङजीको नीति विचार के हो भने राष्ट्रिय यो नेपाली राष्ट्रलाई
तपाईँले अलिकति कुरा जोड्नुभयो सर, सारा दिनमा सर्वसाधारणसँग मितेरी गाँच्दै हिँड्ने, यो माटोसँग साइनो गाँच्दै हिँड्ने यो धरतीपुत्र हर्क साम्पाङसँग राति बरबराउने, आफ्नो भाकामा शैलीमा चरचराउने बरबराउनेहरूसँग कम्पेयर गर्न मिल्दैन भन्नुभयो।
मिल्दैन, क्याम्पायर गर्न मिल्दैन।
के भन्न खोज्नु भयो?
अब त्यो
के भन्न खोज्नु भयो? राति बरबराउने भन्नु मतलब के हो?
होइन, अब त्यो यो त कूटनीतिक कुरा हो, राजनीतिक कुरा हो, त्यसलाई राजनीतिक ढङ्गले बुझ्नेले बुझिहाल्नुहुन्छ। अब फलानु चिलानो मैले भन्न जरुरी छैन। त्यसो
कसरी बरबराउँछन् त भनिदिनुहोस् न त, मान्छे नतोके पनि।
होइन, अब कहीँ सिंहदरबार जलाउने भनेर आउँछन्, कहिले अब चाहिँ के चाहिँ अब के अरे भेजिटेबल चाहिँ भोज भनेर आउँछ, कहिले के आउँछ, अब यस्ता यी दुनियाँ कुराहरू छन् होइन। तर कुरा के हो भने उहाँहरूलाई देशको चिन्ता हो भने राष्ट्रिय मामिलामा उहाँहरूका खाका आउनु पर्यो। हाइड्रो सम्बन्धीको कुरा के हो, आम जनताको जनजीविकाको सवालमा उहाँहरूको दृष्टिकोण के हो होइन, जनतालाई कसरी एकताबद्ध गरेर लिएर जान सकिन्छ होइन, जस्तो चाहिँ विपन्न वर्गको व्यवस्थापन कसरी गर्ने, यी त तमाम कुरा छन् नि त। यो देशमा हरेकतिर झ्यालै झ्याल मात्रै छ, समस्यै समस्या मात्रै छ। त्यो समाधानको खाका के हो त? हर्क साम्पाङजीले के भन्नुभयो, हामी प्रत्येक नेपाली श्रमसँग जोडिने हो, उत्पादन गर्ने हो, खाद्यान्नमा आयात चाहिँ प्रतिस्थापन गर्ने हो होइन, हाम्रो उत्पादनले आत्मनिर्भर बन्ने पहिलो कुरा। त्यो खालको नीति योजना गर्नु पर्यो र राष्ट्रियमा श्रम अभियान चाहिँ चलाउनु पर्छ। हाम्रा ठुल्ठुला तटबन्धनहरू पनि श्रमदानबाट हुनुपर्छ। राज्यसँग बजेट छैन भने जनता चाहिँ वर्षामा बाढी आएर नदी कटानले खेतबारी घरबारविहीन हुने त। त्यसकारण कि टेन्डर गरेर ठेकदारले 3 वर्षसम्म गरिदिँदैन होइन, चुस्त व्यवस्थित चाहिँ राज्य प्रणाली छैन। त्यो कसरी बनाउने? यी खाका बेगर आऊ आऊ हामी नयाँ हौँ, हामी मिलौँ, मेला बजार जाने सल्लाह हो यो। आज फलान ठाउँमा मेला बजार लागेको छ, आऊ है सबै मिलेर जाउँ गाउँले हो भनेर चाहिँ यो कटुवाल पाराले त हुँदैन नि त। नीति योजना विचार होइन, संवाद छलफल त्यस्ता
भनेपछि सुदन गुरुङले सबैजना नयाँ अनुहारहरू, चर्चामा आएकाहरू, राष्ट्रवादीहरू एक छत्र भएर जम्मा हौँ, मिलेर जाउँ भन्ने कुराले तपाईँले कटुवाल करा जस्तो हाकारे जस्तो लाग्यो।
अनि त्यो त कटुवाल प्रवृत्ति हो, हा कुरा हो। अनि तपाईँको यो राष्ट्रिय चाहिँ राष्ट्रिय मामिलामा विदेशी हस्तक्षेप विरुद्ध जाने कि नजाने
जसरी नेपालको एकीकरण गोर्खाबाट भएको थियो त्यसै गरिकन गोर्खाको मन्दिरबाट हामी प्रार्थना गरेर आउँछौँ भनेको छ नि त।
भएको थियो हो। अब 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 होइन, अब भनेको राष्ट्रिय एकीकरणको कुरा पनि हो। हिजो भूगोल एकीकरण भयो, आज जातीय क्षेत्रीय लिङ्गीय रूपमा चाहिँ भाषा धर्म संस्कृति पहिचान तमाम कुराहरूको त एकता भएको छैन नि त। त्यो ढङ्गले समावेशी भएको छैन। त्यो समावेशी गर्नका निमित्त त्यो सबै भावना र विचारहरूलाई 123 भाषा 123 जाति भएर भएको होला नि। 8वटा 9वटा चाहिँ सभ्यता छन् सानो ठुलो गरेर। वैदिक सनातन सभ्यता छ, बौद्ध सभ्यता छ, वन सभ्यता छ, किराँत सभ्यता छ होइन। अब यी तमाम सभ्यताहरूको पनि एकीकरण हो। अब त्यो साझा कमन हिसाबले जानु पर्यो। हाम्रो संस्कृतिमाथि विखण्डन हुँदैछ, सभ्यतामाथि आक्रमण हुँदैछ। यी तमाम विषयमा बालनजी सुदनजीहरूको के हो कुरा? उहाँहरू के भन्नुहुन्छ यो विषयमा? वैदिक सनातनको विषयमा के हो, बौद्ध सभ्यताको विषयमा के हो, किराँत सभ्यताको विषयमा के हो, वन सभ्यताको विषयमा के हो? विभिन्न जाति समुदायहरूको चाहिँ उनका हक अधिकार र स्वाभिमान, आत्मसम्मान र स्वाभिमानको विषयमा के हो? हामी चाहिँ आन्तरिक उत्पादनले चाहिँ हामीलाई चाहिँ 6 महिना पुग्दैन नेपालको उत्पादनले।
तपाईँहरू डाटा खोजेर हेर्नु होला। हामीले चाहिँ विभिन्न देशबाट खाद्य सामग्री आयात गर्नुपर्छ अनि हाम्रो उत्पादन जिरो छ, अनि उत्पादन नभई पुँजी निर्माण हुँदैन, पुँजी निर्माण नभइकन औद्योगिकरणमा जान सकिँदैन। यी तमाम विषयहरूमा उहाँहरूको नीति के हो? त्यो कुरा आउनु पर्दैन। राजनीतिमा एकता त यी कुरामा छलफल गरेर हुने होला नि। राष्ट्रियताका मामलामा के हो, हाम्रो चाहिँ उत्तरतिर के हो, दक्षिणतिर के हो, होइन, आकाशका छिमेकीहरूसँगको सम्बन्ध र नीति के हो, एमसिसी जस्ता होइन नेपाललाई घात गर्ने खालका नीतिहरूको बारेमा के हो, एसपीपी जस्ता चर्चा भइराखेको छ। हामी चाहिँ दक्षिण एसियाली अमेरिकाको सैन्य रणनीतिमा सामेल हुने हो कि त्यसबाट अलग रहने हो? होइन, यी तमाम कुरा छन् नि त। यी कुरा हुन् राजनीतिका मेजर कुराहरू। हामी त्यो बाटो हिँड्यौँ भने अरू धेरै फस्छौँ। त्यसकारण हामी असंलग्न परराष्ट्र नीतिका आधारमा यो देशमा यहीँको स्रोत, प्राकृतिक स्रोत साधनको प्रयोग गर्ने, राष्ट्रभित्र उपलब्ध भएका प्रविधिहरूको चाहिँ प्रयोग गर्ने र श्रम संस्कृतिलाई चाहिँ एउटा श्रमलाई नै संस्कृति बनाउने र आम जनता चाहिँ राज्यको नीति चाहिँ कस्तो हुनु पर्यो भने जमिनमा चाहिँ उत्पादन योग्य जमिनहरूमा सिँचाइ व्यवस्था चाहिँ प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकारहरूले चाहिँ त्यहाँ उपलब्ध गराउनु पर्यो। किसानलाई चाहिँ सामूहिक रूपमा खेती प्रणालीमा राज्यले नै उत्प्रेरित गर्नु पर्यो, राज्यले नै ठुल्ठुला कृषि आयोजनाहरू निर्माण गर्नु पर्यो, जनतालाई र उत्पादनमा सहभागी गराउनु पर्यो। यो कुराले हाम्रो आन्तरिक, हामी आज लसुन चाहिँ भारतबाट खरिद गर्ने, प्याज खरिद गर्ने, खुर्सानी खरिद गर्ने, अनि एउटा बाँसको टुप्पिन हामी चाहिँ बनाउन नसक्ने, अनि कुरा गर्ने हामी 21औं शताब्दी एआई विज्ञान प्रविधि अनि गरेर हुन्छ अरे। अनि तपाईँ बाँसको एउटा तुप्पिन चाहिँ निर्माण गर्न सक्नुहुन्न, त्यो साधन स्रोत त्यो प्रविधि छैन तपाईँसँग, होइन। हामीले बुटौलमा सञ्चालन भएको धागो कारखाना चाहिँ हाम्रो राज्यले, हाम्रो प्रवृत्तिले टिकाउन सकेनौँ। आज किसानहरूलाई कपास खेतीमा प्रमोट गर्ने, हामीलाई कागज त्यत्रो चाहिँ चाहिन्छ, भिरकुटी कागज कारखाना बन्द गरायौँ, त्यो सञ्चालन गर्न नसक्ने, अनि हामी भएका उद्योगको व्यवस्थापन गर्न नसक्ने, अनि 21औं शताब्दीको एआई र विज्ञान चमत्कारको कुरा मात्रै गरेर हुन्छ। अनि व्यवहारमा जाने भनेको हामी अब जिरो लेभलबाट भने धनियाँ उत्पादन गर्न लाग्ने हो, खानुपर्छ कि पर्दैन? खुर्सानी उत्पादन गर्न लाग्ने हो, प्याज उत्पादन गर्न लाग्ने हो, खसी के अरे चाहिँ लसुन उत्पादन गर्न लाग्ने हो। त्यो आम कृषिमा युवाहरू चाहिँ मोटिभेट हुने हो, त्यहाँ चाहिँ राज्यले गर्ने। अझ हाम्रो पार्टीको चाहिँ अवधारणा के हो भने यो चाहिँ रासायनिक मल पनि प्रयोग गर्नुहुन्न भन्ने हो, होइन। त्यो प्राङ्गारिक मलका विज्ञहरू यो देशमा छन्, होइन। राज्यले एउटा सर्टेन रकम छुट्याएर सर्टेन चाहिँ क्षेत्र वाइज रूपमा ती प्रविधि र टेक्नोलोजी भएका युवा साथीहरू, विशेषज्ञहरू प्रयोग गरेर प्राङ्गारिक मल कारखानाहरू चाहिँ खोल्ने हो, त्यो दिशातिर जाने हो। नेपालमा अर्ग्यानिक उत्पादनले चाहिँ नेपालीहरूलाई खान पुग्ने अवस्थामा पुर्याउने हो। त्यसकारण हाम्रो स्वास्थ्यको खर्च 60% घट्नेवाला छ। अब सुन्दा तपाईँलाई यो मजाक लाग्न सक्छ, ओहो ठुलो कुरा गर्ने भने राज्यले गर्ने हो नि त, एउटा श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यले गर्ने होइन क्या, राज्यले गर्ने हो। राज्यले नीति बनाएपछि आम नेपाली जनता लागेर गर्ने हो। जोसँग जे क्षमता, योग्यता, विज्ञता छ, आऊ हातेमालो गरेर त्यो काममा चाहिँ जाउँ, राष्ट्र बन्ने कुरा यो हो। श्रम संस्कृति पार्टी त सिमानामा काँडे तार र पर्खाल लगाउनु पर्छ भन्ने नीति अख्तियार गर्छ। अनि बालनजी र सुदन गुरुङ त्यो भन्न तयार छन् कि छैनन्? कुलमानजीहरू यो भन्न तयार हुनुहुन्छ कि हुनुहुन्न? एमसिसी खारेज गर्ने प्रस्ताव कुलमानजी क्याबिनेटमा अहिले लिएर जान सक्नुहुन्छ कि हुन्न? त्यो गर्नुहुन्छ कि हुन्न? कुरा त्यहाँ हो क्या। त्यसकारण हामी सम्पन्न भएर हाम्रो दरिद्र राजनीतिक प्रणालीले, दरिद्र राजनीतिक चेतले, हाम्रा अगुवाहरूले, हाम्रा नेताहरूले जो गडबडी गरे, राज्यलाई कमजोर बनाउने काम गरे, अब अरू रसातलमा लाने दिशातिर नेपालीहरू जानु हुँदैन। चाहे तपाईँहरू के सक्नुहुन्छ श्रम संस्कृति पार्टीमा आउनुहोस्, त्यहाँबाट योगदान गरौँ, राष्ट्र निर्माण गरौँ। त्यो पार्टीको नेतृत्वले सिद्धिन्छ, गद्दारी गर्दैन, यो हाम्रो विश्वास हो। तर अरू पार्टीका नेताहरू, आजसम्म सत्तामा गर्ने नेताहरू, अब पूर्व प्रधानमन्त्री केपी ओलीज्यूको कुरा के हो? महाकाली सन्धि पुनरावलोकन गर्ने कि नगर्ने त्यो भनेर आउनु पर्यो, उहाँ राष्ट्रवादी हो भने। अब हिजो गलत भयो, त्रुटि भयो, अब त्यो राष्ट्रियतालाई कायम गर्न, नेपाली सार्वभौमिकताको चाहिँ कायम गर्नका निमित्त चाहिँ अब त्यो महाकाली सन्धि चाहिँ पुनरावलोकन गर्नुपर्छ, त्यसको चाहिँ अध्यावधिक ढङ्गले चाहिँ पुनरावलोकन गरिनुपर्छ। हिजोकै सम्झौतामा त्यो कुरा छ, आजसम्म किन भएन? नेपालले क्षति बेहोरेर बस्ने होइन। त्यसकारण त्यहाँ पानीमाथिको नेपाली अधिकार गुमिराखेको छ होइन, उसको हस्तक्षेप चलेको छ। त्यो बारेमा सिङ्गो एमाले अबको चुनावमा यो मुद्दा बनाउँछ कि बनाउँदैन, प्रश्न त्यहाँ हो। त्यसो भयो भने त्यहाँ पनि सहकार्य हुन सक्छ।
राजसभाको विषयमा
रासोपाको विषयमा, अब रासोपाको विषयमा के भनौँ भने यो देशको सेना घटाउने प्रस्ताव राख्ने नेताहरू त्यहाँ छन्। यो देशको सेना घटाउने होइन, सेनालाई त अझ अरू बढाउनुपर्छ र सेनालाई व्यापारीकरणबाट मुक्त गरेर पर्छ। हाम्रो सेना थोरै व्यापारतिर लागेको छ, यो भन्नुपर्छ। त्यसो हुँदा त्यहाँबाट सच्चिनुपर्छ। सेना जेका निमित्त हो त्यसैको निमित्त व्यावसायिक बन्नुपर्छ। सेना जे कामका लागि राष्ट्रले परिकल्पना गरेका छ, राष्ट्रको सुरक्षाका निमित्त, जनताको जीवधनको रक्षाका निमित्त हो नि त हाम्रो सेना त, होइन?
देशमा अब त्यस्तै भ्रष्टहरू भइसके त एउटा संस्था गतिलो विश्वासिलो संस्था सेनाले हात लिएको होला नि त। तपाईँले ठेक्काफट्टा कुराकानी।
होइन, हाम्रो नेपाली सेनाले त बलियो गरी सेना आफैले रिथिङ गर्नुपर्छ। मेरो त सेनापतिज्यूलाई अनुरोध छ, होइन, यो राष्ट्रको पिलर भनेको सेना हो, त्यो पिलर कमजोर भएका दिन त राष्ट्रै रहँदैन त। अनि नेपाली सेनाको गौरव रहन्छ त्यतिखेर? रहँदैन नि त। यो त घटनाले देखिन थालिसक्यो, त्यो गन्ध आइसक्यो होला, समस्या होला, शक्ति राष्ट्रहरूका दबाव प्रभाव होइन यी होलान्, तर सेनाले जनताको साथ लिने हिम्मत गर्नु पर्यो।
अब अलिकति रासोपाको पनि चर्चा गरौँ। रासोपा योभन्दा पहिलाको पूर्ववर्ती सरकारले त राजनैतिक प्रतिशोध साध्यो भनेर चाहिँ आरोप लगाइएको थियो। अहिलेको यो अन्तरिम सरकारको लगभग लगभग स्थापना भएको पनि लगभग 2-3 महिना बित्न लाग्यो। रासोपाका सभापति रवि लामिछानेको त अत्तो पत्तो छैन त, के हो, निस्किँदैनन् कि क्या हो?
होइन, त्यो अदालतको विषय हो, तपाईँ हामीले बहस गर्ने विषय नै होइन अब त्यो, होइन।
होइन, अब आरोप त खेपे, आरोप त लगाएको थियो नि त।
सुन्नु न, त्यो 4-5वटा अदालतमा मुद्दा चलेको विषयमा तपाईँ हामीले यहाँ छलफल गरेर बहस गरेर अर्थ छैन क्या। त्यो यो विषयमा छलफल गर्न योग्य नै ठान्दिनँ म।
यो किन ठान्नु न,
योग्य अदालतमा भएको विषय विचाराधीन मुद्दामा तपाईँ हामीले बाहिर बहस गर्ने हो र?
विचाराधीन मुद्दा हो। तर यहाँ त राजनीतिक मुद्दा भनेको छ नि त।
होइन, राजनीतिक मुद्दा त्यस्तै मुद्दा अरूलाई किन लागेन फेरि, होइन? त्यसकारण होइन
तर सिधै मुछिएका कोही व्यक्तिहरू, आरोपित व्यक्तिहरू त तुनिएन फेरि।
त्यो भएनन् होला, त्यो एउटा पाटो भयो, तर केही नै नभई केही नदेखिकन अदालतले थुन भनिरहेको हो त, यस्तो त होइन नि त।
तर रासोपाका साथीहरू त यो त
4-5वटा अनि हिजो अदालतले छोड्या होइन डिबिजी, कस्तो कुरा गर्नुहुन्छ? अनि आफै च्याखे थाप्न पुनरावेदन गएको होइन उच्च अदालतमा, राष्ट्रमा आफै गएको होइन, अदालतले रिहाई गरिदिए होइन,
ए त्यसो हो। भनेपछि रासोपा आफै च्याखेदेऊ खोज्न गयो।
अनि आफै च्याखे थापेर उच्च अदालतमा मुद्दा हाल्न गएको होइन, अनि उच्च अदालतले थुनामा राख्नु भने होइन त। हिजो जिल्ला अदालतले छोडेको थियो त चुप लागेर आफ्नो बाटो हिँड्नु नि। अनि 2 करोड मेरो भागको म तिर्छु भने के कबुल गरे होइन त्यो? मैले गलत गरेँ, मैले स्वीकारेँ भन्न खोजे होइन त्यो? कसरी बुझ्ने? मेरो हिस्साको 2 अरब कति हो म तिर्छु भनेर त भने त निवेदन नै हाले होइन पार्टीका मान्छेले, त्यही विषयमा हाले हो कि होइन त्यो भन्नु न।
त्यही विषयमा चाहिँ अस्ति भर्खरै पनि थियो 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 हो हो
त्यो त तपाईँहरूले पनि सुने हो नि त। अनि त्यो स्वीकारेको कि नस्वीकारेको घुमाउरो ढङ्गले लु मलाई चाहिँ 2 अरबको 4 लाग्यो म तिर्छु भने के सकारे होइन? अनि मैले चोर्ने बेला चोरेँ
भनेपछि दोषी हुन् भन्ने कुरा हो।
होइन, अनि त्यो नभए तिर्छु भन्ने कुरा कहाँबाट आयो भने क्या? गल्ती गरेको थिएन भने मैले तिर्छु भन्ने कुरा आउँछ? बरु मान्छेले मृत्युवरण गर्छ नि यार, ठगी जस्तो, चोरी जस्तो होइन, चाहिँ सार्वजनिक अपराध चाहिँ मेरो भागको चाहिँ म तिर्छु भने स्वीकारोक्ति होइन त्यो, कि कसरी बुझ्ने? मैले त त्यसरी बुझ्छु है।
अब चुनावभन्दा यो चुनावमा रासोपाको भविष्य के देख्नुहुन्छ तपाईँ?
होइन, म अरू रासोपाको भविष्य रासोपाले नै देख्ने हो, रासोपाको भविष्य के छ कस्तो छ मैले देख्ने होइन क्या। त्यो पार्टीको नीति योजना विचार, त्यो नेताहरूका विचार, त्यो पार्टीका कार्यकर्ताहरूको विचार, जनतालाई कन्भिन्स गर्ने कुरा होइन, जनतासँग जाने कुरा, उहाँहरूका चाहिँ कुराले जनताले पत्यायो भने रासोपाको हैसियत माथि हुन्छ, जनताले पत्याएनन् भने तल हुन्छ। त्यसकारण हाम्रो पार्टीको कुरा के छ भने हामी अरू पार्टीको बारेमा धेरै टिका टिप्पणी गाली गलौज गर्ने पक्षमा छैनौँ, तर राजनीतिक र सैद्धान्तिक विषयमा हाम्रा खरो जवाब हुन्छन्, खरो प्रश्न हुन्छ होइन। हामी त्यो कुरामा चाहिँ प्रश्न छौँ।
व्यक्तिगत रूपमा, पार्टीगत रूपमा अब चाहिँ टीका टिप्पणी, आलोचना प्रति आलोचना गर्न आवश्यक छैन, आवश्यक ठान्दैन।
आफू ठान्नुहुन्न। त्यसो भए श्रम संस्कृति पार्टीले देशभर केन्द्रीय सदस्यहरू जम्मा गरिसक्यो, कहाँ कहाँसम्म विस्तार गर्यो सङ्गठन?
होइन, अहिले अब हाम्रो झन्डै सम्पर्कका हिसाबले, सङ्गठनका हिसाबले हामी 40 जिल्लाको हाराहारीमा पुगेका छौँ। हामी त हिजो त सानो अभियान थियो, एकजना व्यक्ति स्वतन्त्र मेयरको एउटा अभियान न थियो त्यो।
हो।
पार्टी बनेको त हाम्रो त आज 1 गते भयो भनेको 16 गते 15 दिन भयो क्या। हाम्रो पार्टी विधिवत रूपमा भएको 15 दिनको पार्टी हो हामी आजका दिनमा। तपाईँसँग अन्तर्वार्ता गर्दै गर्दा कार्तिक 16 गते हामीले दर्ता प्रमाणपत्र पाएको भनेपछि आज मङ्सिर 1 गते भयो होइन त, भनेपछि 16 दिन भयो।
हो।
हामी 15-16 दिनका हुँदैछौँ भनेपछि हामीले चाहिँ यहाँ अहिले 2 दिनमा अहिलेकै चुनावमा हामी आकाश छुने गरी आउँछौँ, हामी यो घमण्ड पनि गर्दैनौँ। तर हाम्रो अपेक्षा के हो भने जनताले हाम्रा कुरा बुझिदिने हो भने हाम्रो सम्मानजनक उपस्थिति हुन्छ है, हाम्रो अपेक्षा। हामी जनतासँग त 2/3 देऊ भनेर माग्छौँ नि, हामी जनताको नेतृत्व, राष्ट्रको नेतृत्व गर्छौँ भनेर बनेको पार्टी हामीलाई 2 सिट देऊ भन्दैनौँ नि, हामीलाई 2/3 देऊ। हामी हाम्रा विचार अनुसारको नीति योजना कार्यक्रम लिएर जनताको बिचमा जान्छौँ र जनतालाई नै सहभागी गराउने हो। कुनै पनि राष्ट्र निर्माणको मेरुदण्ड भनेको जनता हो क्या। राज्यले भनेको त कार्यक्रम दिने हो, नीति दिने हो, योजना दिने हो, त्यसको एप्लाई गर्ने भनेको जनताले नै हो क्या। तर जनतातिर फर्केको राज्य चाहिँ हुनु पर्यो, नीति चाहिँ हुनु पर्यो। यहाँ त तस्करको हित हुन्छ, माफियाहरूको हित हुन्छ, बिचौलिया दलाल ठगहरूको चाहिँ निमित्त राज्यले निर्णय गर्छ। त्यो कुरा कसरी भनिस् भन्नुहुन्छ होइन। सरकारी ललिता निवासको जग्गा कसलाई दिए है प्रश्न जनताले बुझ्नुहुन्छ यति भनेपछि। नेपाल बाल सङ्गठनको त्यो सयौं रोपनी जग्गा कसलाई दिए होइन? त्रिभुवन विश्वविद्यालयको 2000 रोपनी भन्दा माथि जग्गा कसले अपचलन गरेको? त्यो राज्यले नसगाइकन त त्यो भएन नि त। ऊ नेपाल स्काउटको जग्गाकै ताण्डव सुनिरहनु भएको छ होइन। हो, त्यसकारण यो खालको दुरुपयोग भ्रष्टाचार हो क्या। राज्यले सार्वजनिक सम्पत्ति चाहिँ जनताको हित अनुकूल उपयोग गर्नुपर्छ क्या। त्यो जनतालाई चाहिँ केन्द्रमा राखेर त्यो सम्पत्तिको सदुपयोग हुनुपर्छ, बहुसङ्ख्यक जनताको हितमा हुनु पर्यो। एउटा मुठीभर व्यापारीलाई दिएर व्यापारीलाई दबाउने अनि राजस्व ल्याएछौँ भनेर करोडौँ रुपियाँ आम्दानी गर्ने अनि 1 लाख रुपियाँ राजस्व लिने, अनि यो त धन्दा हो क्या, नीतिगत भ्रष्टाचार हो यो। हो, यस्तो काम गरेको परिणाम काङ्ग्रेस, एमाले, माओवादी सबैले दण्ड पाए भन्ने लाग्छ होइन। जनताले दण्ड दियो यो बहानामा या अर्काले खेल्यो या जनताले गरे, अब यसलाई यसरी नै बुझौँ। अहिले ती नेताहरूले पनि चेत्नै भएको होला। त्यसकारण सहकारी ठगीको कुरा अब आए म आएँ, यो राज्य गति तिनवटा पार्टीले सत्ता चलाएको हो नि त 46 सालदेखि अहिलेसम्म, काङ्ग्रेस, एमाले, माओवादी।
हजुर।
माओवादी 63 पछि आयो, अनि काङ्ग्रेस एमाले त 46 सालदेखि छन्।
हो।
अनि यो जनतालाई सहकारीमा अनुबन्धित गराउनुपर्छ। यो चाहिँ साना किसानको, मजदुर किसानको ब्याङ्कको रूपमा बनाएको होइन, तीन खम्बे अर्थनीति भनेर, अनि त्यो त राज्यको अङ्ग हो नि।
हो।
अनि त्यसलाई नियमन र नियन्त्रण पनि नगर्ने, अनि जनताको ब्याङ्कको बन्ने बनाएर अनि सामान्य चाहिँ गिटी कुट्ने र मकै पोलेर 2 घोगा मकै 10 घोगा मकै पोलेर अनि सडकको एउटा किनारामा बसेर 10 घोगा मकै पेलेर पोलेर चाहिँ छोराछोरी पढाउन बचत गरेको रकम आज सटिङ ठगहरूले लुटमार मचाइदिने।
नगर्ने।
अनि यही संसदका माननीय सांसदज्यूहरूको चाहिँ नेतृत्वमा छानबिन समिति बनाएर 87 अरब 20 लाख रुपियाँ चाहिँ 40वटा सहकारीले चाहिँ ठगी गरे भने होइन, भने हो कि होइन?
हो।
यो वैधानिक डकुमेन्ट हो कि होइन?
हो।
संसदको लेखा समितिमा पेश भयो हो, राज्य व्यवस्था समितिमा छलफल भयो। अनि त्यो वैधानिक निकायमा पेश भएको डकुमेन्ट आज चाहे त्यो काङ्ग्रेसको सरकार, एमालेको सरकार, माओवादीको सरकार, यी तिनटैका एउटा छोडेर अर्को, अर्को छोडेर अर्को, यो गठबन्धन सरकारले कतिजना नागरिकको बचत फिर्ता गर्यो। अनि जेनजी आन्दोलनपछि बनेको, जेनजीको समर्थनमा बनेको सरकारले सहकारी कतिजना ठगहरू जेल हाल्यो। हिजोको सरकारले पक्षपात गर्यो भने सुदन गुरुङले कमान्ड गरेका सरकारले कतिजना सहकारी ठग हिरासतमा लियो, कतिजना सहकारी ठगहरू समात्यो, अनि गफ गर्ने बाहिर बसेर 2 महिना त भयो त, 5 दिनमा चाहिँ भ्रष्टाचार टुङ्ग्याउने प्रधानमन्त्री हुनुभएको छ। उहाँले बोलेको कुरा होइन सार्वजनिक रूपमा, भ्रष्टाचार ठुलो कुरै होइन, 5 दिनमा चाइट भनेको खोइ त 2.5 महिना भयो। सम्माननीय प्रधानमन्त्रीज्यू, यत्रो राष्ट्र नै हल्लाउने आन्दोलन गर्ने शक्तिको तपाईँलाई समर्थन छ। हिजो सहकारी ठगीमा मुछिएका चाहिँ तपाईँको चाहिँ आफ्ना भनेर नथुनेका मान्छे अहिले किन नथुनेको?
खुलिया मिन्दैछन्।
खुलेआम हिँडेका छन् त, थुन्न कसलाई रोको?
अनि
सुदन गुरुङसँग लिस्ट होला त। हामी
भुटानी शरणार्थी प्रकरणहरू
अनि भुटानी शरणार्थी प्रकरणमा लुट्ने ठगहरूलाई सुदन गुरुङको हातमा लिस्ट छैन, अनि किन नथुनेको?
खै कस्तो सेटिङमा बन्दै बनेको हो यो सरकार?
किन नथुनेको? त्यसकारण अब यो प्रश्न हो, सोध्न परेन।
पर्यो।
आजसम्म भयो हिजोको सरकारले त ल पूर्वाग्रह भएर आग्रह पूर्वाग्रह राखेर राजसभाको सभापतिलाई थुनेछ, तर त्यहीसँगै दोषी भएका नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ होइन, एन्जिला कोइराला, विराटनगरको चाहिँ उमागौरी सहकारीका चाहिँ 13 करोडको त कुरा त्यहाँ पनि आएको छ, 12-13 करोडको होइन।
आग्रह हुनेछ। आएको छ।
अनि ती मान्छे आजसम्म किन समातेर नथुने? अनि अरू ठगहरू, अनि त्यो जिमी राई भन्ने यो सरकारले किन पत्ता नलागेको? अर्कोले त गरेन मिलिरहेको थियो भन्थे नि त। अनि नमिलेको जेन्जीको सरकारले किन जिमी राई खोज्दैन होइन? इन्टरपोल मार्फत पनि झिकाइसक्ने बेला भयो त।
हो,
अनि सुदन गुरुङसँग त्यो लिस्ट छैन,
मजाले।
छ भने त गर्नु पर्यो नि त। त्यसो हुँदा यो चाहिँ यसो गर उसो गर निर्देशन दिने कुराले हुन्न। यो राष्ट्र बचाउने, आज यो राष्ट्र जोगाउने, राष्ट्रियता र सार्वभौमिकता, आत्मसम्मान र स्वाभिमान नेपालीहरूको त्यो बाटो कायम गर्न यो राष्ट्र बचाउने आन्दोलनको नेतृत्व, विचारको नेतृत्व, कार्यक्रमको नेतृत्व र यो राष्ट्र निर्माणको नेतृत्व श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूले गर्नुहुन्छ। विचार त त्योभन्दा मलाई लागेन, मैले देख्दैन होइन।
त्योभन्दा विकल्प छैन, कोही छैन।
तपाईँलाई मैले लुकाएर भन्नु जरुरी ठान्दिनँ। तपाईँलाई सिधा भने म निरन्तर एउटा विचारको हिसाबले वामपन्थी आन्दोलनमा जोडिएर आएको मान्छे हो होइन।
हो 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 हो
म मार्क्सवादी दृष्टिकोणलाई पत्याउने मान्छे हो।
हो
तर चाहिँ आज मार्क्सवादमा विश्वास गर्ने नेताहरू त दलालको झोलीमा छन्।
हो।
चाहे त्यो एमाले भन्नुहोस्, चाहे माओवादी केन्द्र भन्नुहोस्, त्यही आफ्ना स्वार्थले माओवादी फुटिया देख्नुहुन्न। नेपाली कम्युनिस्ट पार्टी भयो भने जनार्दनजी आफ्नो टुकुडी लिएर अर्कातिर हिँड्नु भएको छ। यसले मुलुकलाई ट्र्याकमा लान्छ अनि जनताका हकहितका लागि हो त्यो। विप्लवजी अर्को डम्फु बजाएर बस्नु भएको छ अनि मार्क्सवाद लेनिनवाद भन्नुहुन्छ फेरि। अनि भए जति त यो राष्ट्र र जनतालाई केन्द्रमा राखेर नीति र विचार 10 वर्ष कार्यक्रम बनाएर समाजवाद भन्ने जति एउटा 10 वर्ष यो राष्ट्रको विकास निर्माण, राष्ट्रियता सार्वभौमिकता सहितको 10 वर्षे हैन कृषि उद्यम हैन पर्यटन हाइड्रो लगायतको एउटा 10 वर्षे खाका कार्यक्रम लिएर सबै समाजवाद स्थापना गर्ने नेताहरू एउटा अभियानमा जाउँ न त, जनताले पत्याउँछन्, नेतृत्व दिन्छन् अनि नेतृत्व गरेर मुलुक अगाडि बढाऊ। श्रम संस्कृति पार्टीले सम्मान गर्छ, त्यो गरेर देखाउ न, त्यो बाटो त हिँड। अनि हिँड्दैनौ भने अनि एकता यिनले गर्दै गरे केही हुन्न, यी हिजो जन्मिया भन्ने। अनि उहाँहरूलाई जति अधिकार एउटा नेपाली नागरिक तपाईँलाई पनि छ, मलाई पनि छ, एबिसी अरू नागरिकलाई पनि छ। त्यसकारण विचारका हिसाबले म आफूलाई राजनीतिक हिसाबले, विचारका हिसाबले श्रम संस्कृति पार्टी ठिक लाग्यो। त्यसको नेतृत्व सबैभन्दा देशभक्त र राष्ट्रवादी छ, त्यसकारण म त्यो पार्टीमा छु। हो त्यो विचारलाई चाहिँ अवलम्बन गरेर म हिँडिराखेको छु, त्यो विचार म जनताको बिचमा राखिराखेको छु। तपाईँहरूले त्यो स्पेस दिनुभएको छ, मैले मेरा कुरा जनतालाई सुनाएको छु, पार्टीका कुरा सुनाएको छु। किन श्रम संस्कृति पार्टी भन्ने कुरा मैले भने 3 करोड नेपाली, नेपालमा हामी जति छौँ, अहिले विदेश गएका भाइ बहिनीको कुरा नगरौँ, उहाँहरू एउटा समयमा फर्किनुहुन्छ, तर यो देशमा भएका सबै नेपालीले हप्तामा एक दिन हात पाखुरा चलाउन त राष्ट्रको निमित्त। खालि राष्ट्रले दिएन भन्ने, राष्ट्र भने चिज त तपाईँको गौरव होला नि होइन, नभए विश्वमा राष्ट्र हुने प्रक्रिया नै हुँदैन थियो होला नि त होइन, त्यो आदिम साम्यवादको जस्तो राज्यविहीन अवस्था हुन्थ्यो होला नि त, होइन?
हुन्थ्यो होला,
त्यसकारण आज राज्य छ, राष्ट्रियताको कुरा छ, माटोको कुरा छ, सार्वभौमिकताको कुरा छ, भाषा सभ्यताको कुरा छ भने त्यही नेपाली माटोभित्र भएको एउटा नेपालीलाई अछुत भनेर लखेट्ने पनि धर्म हुन्छ। अनि त्यो धर्मभित्र उसको सम्मान हुँदैन भने त्यो समुदाय तपाईँको झन्डा किन बोक्छ? त्यसकारण नेपाली वैदिक सनातन सभ्यताभित्र छुवाछुत प्रथाको अन्त्य नभइकन यसको संरक्षक भएन, यसमाथि हस्तक्षेप भयो जसले भन्छ त्यो बेकारको कुरा। किनभने ऊ आफ्नै छिमेकीलाई अपमान गर्छ भने उसको पछाडि किन लाग्छ? ऊ दास हो, ऊ कैदी हो तपाईँको, उसको सामाजिक इज्जत छैन, ऊ यो देशको नागरिक हो। तपाईँलाई जति त्यो पशुपतिमा प्रवेश गर्ने अधिकार छ नि, उसलाई पनि त्यति अधिकार छ।
उसलाई पनि त्यत्तिकै
र त्यो पशुपति मन्दिर बनाउने चाहिँ उही हो, उसैले बनाएको घण्टा त्यहाँ चढ्छ, उसैले बनाएको चम्बर त्यहाँ चढ्छ, उसैले बनाएको दियो त्यहाँ बालिन्छ, अनि उसैले त्यो मन्दिर प्रवेश गर्नु हुँदैन। किन क्या? वैदिक सनातन अथवा हिन्दू धर्मका मठाधीशहरूले यो कुराको जवाफ दिनुपर्छ। नागरिकलाई चाहिँ बन्धनमा गरेर एउटा समाजलाई जाँतो झुन्याइदिएर अनि ऊ आफ्नो अधिकारको कुरा गर्ने। त्यसकारण त्यो समाजभित्र भाषा उही छ, सभ्यता उही छ, गोत्र उही छ, अनि ऊ अछुत कसरी हुन्छ? हो, त्यो ढोका खोल। हिन्दू धर्मको माग गर्नेहरूले मागै राख्नु पर्दैन, मुद्दै गर्नु पर्दैन।
पर्दैन,
त्यति हुने बित्तिकै 13% जनसङ्ख्या थपिन्छ। आज त्यो त विमुख भयो त, तपाईँले हप्काएर ऊ आउँछ। अनि वेदमा जुन कुरा लेखिएको छैन अनि त्यही कुरा समाजमा लाद्ने तपाईँ तानाशाह हो क्या, धार्मिक मान्छे होइन भनेको त्यो जसले गर्छ त्यसलाई भने। फेरि मलाई नि भन्नुभयो भन्नु होला डिबिजी
होइन,
है। त्यसो हुँदा सामाजिक हिसाबले पनि यो कुरीतिको पक्षमा श्रम संस्कृति पार्टी छ क्या। यो कुरीति हट्नुपर्छ अनि मात्रै वैदिक सनातन सभ्यताको रक्षा हुनेवाला छ, हामीले देखेको कुरा। अनि आउको पण्डित आउँछौ, ब्याक बहस गरौँ नि त राजनीतिक ढङ्गले। समाजमाथि शोषणको जाँतो हालेर अनि तपाईँ धार्मिक स्वतन्त्रताको कुरा चाहिँ एउटा धार्मिक राज्यको कुरा गरेर हिँड्ने त बेकारको कुरा हो नि त। तपाईँको चाहिँ 15 देखि 20% समुदायलाई तपाईँ त्यो धर्मले चाहिँ टकटक्याएर तातो फलामको डन्डा लाएर लखेट्नुहुन्छ अनि तपाईँकै धर्म उबोकेर हिँड्दिन्छ? हिँड्दैन। त्यसकारण नेपाली समाजबाट छुवाछुत जातीय विभेदको अन्त्य, रङ्गभेदको अन्त्य हुनुपर्छ। त्यसकारण यो कुराको पक्षमा हामी छौँ। त्यसकारण यो कुरा हामीले बोलिरहँदा हाम्रो पार्टीको नेतृत्वलाई अजातिवादी भनेर लगाउँछन्। अब तपाईँ भन्नुहोस्, यो पार्टीको नीतिले जातीयवाद अङ्गीकार गर्यो?
छैन।
हामी त सामाजिक सहिष्णुताको पक्षमा छौँ, धार्मिक सहिष्णुताको पक्षमा छौँ। हामी अर्को धर्म मान्नेलाई पनि गाली गर्नेवाला छैनौँ क्या। उसलाई हामीले हाम्रो व्यवहारले जितेर हामीसँग चाहिँ एट्याचमेन्ट गराउने हो, हामीसँगै उसलाई जोड्ने हो। तर गाली गरेर ऊ हामीसँग आउँदैन नि त, उसलाई दुत्कारेर ऊ हामीसँग आउँदैन नि, अझै टाढिन्छ। त्यसकारण श्रम संस्कृति मार्फत देशैभरि रहेका हाम्रा 123 भाषा छन् भने त्यो 123 समुदाय छ क्या, सानो होला ठुलो होला, तर ती सबै समुदायको रिप्रेजेन्ट गराउने गरी ती सबै समुदायलाई एकताबद्ध गरेपछि तपाईँको पूर्वको पशुपति नगर हैन, पूर्वको बोर्डरबाट लिम्पियाधुरा लिपुले कालापानीको टुप्पोमासम्म, त्यो हिमालको फेदीसम्म बस्ने नेपाली है, जहाँ पूर्वको पशुपति नगरदेखि लिम्पियाधुरा लिपुलेकसम्मको टेरिटोरीभित्र हैन, तिब्बतको बोर्डरदेखि यता दक्षिण भारतको बोर्डरभित्र, यो चार दिवारभित्र नेपालको भूमिभित्र बस्ने पहिला नेपाली हो सबै, कसैको अर्को जातै छैन क्या। नेपाल हो भने ऊ नेपाली हो क्या, त्यसकारण हाम्रो जाति नेपाली हो। त्यसकारण नेपाली जातिको एकताबद्ध युनिफाइड एकता बेगर हामीले आज विश्व साम्राज्यवादी शक्ति केन्द्रहरूका प्रभाव र दबावहरू लखेट्न सक्दैनौँ। त्यसकारण श्रम संस्कृति पार्टी त्यो एकता गर्छ, हिमाल न पहाड न तराई, हामी त्यो एकताका साथ अगाडि बढ्न खोजेका छौँ।
एकता यसरी हुने रहेछ, त्यो एकता हाक हालेर हुन्न भन्ने कुरा प्रमाणित यसरी गरिदिनु भयो।
हजुर,
श्रम संस्कृति पार्टीले हाक हालेको भरमा एकता हुँदैन।
त्यसरी गफ गरेको भरमा एकता हुँदैन। त्यसकारण व्यवहार त त्यो अभिव्यक्त हुनुपर्छ। श्रम संस्कृति पार्टीलाई हामी त्यो रूपमा लिएर जान सक्छौँ।
हामी लाने चाहना हाम्रो त्यो छ, हाम्रो विचार यो छ। त्यसकारण यो विचारभित्र अब अघि तपाईँले भने सुदन गुरुङजी तयार, बालेनजी तयार, कुलमानजी तयार, रासोपाका साथीहरू तयार, आउनुहोस् न त यो खाकाभित्र बसेर हामी एकताको खाका कोरौँ, राजनीतिक कार्यक्रम बनाऊँ, योजना बनाऊँ। यो कार्यक्रमभित्रको अझ हामी हाइड्रोमा के भन्दैछौँ, हाइड्रोमा नेपाली जनताको लगानीले बन्नुपर्छ, विद्युत प्राधिकरणले त्यसको म्यानेजमेन्टको भूमिका निर्वाह गर्नुपर्छ। 3 करोड नेपालीलाई न्यूनतम 5000 अधिकतम अनलिमिटेड सेयर दिनुपर्छ। नेपालीहरूकै पैसाबाट हामी चाहिँ 25 देखि 30 हजार मेगावाटसम्मको विद्युत नेपालीले नै उत्पादन गर्नुपर्छ, हैन। त्योभन्दा बढी विद्युत उत्पादनको दिशामा मित्र राष्ट्रहरूले नेपालको कानुन, संविधान र नेपालको सार्वभौमिकतालाई सम्मान गरेर लगानी गर्नुहुन्छ भने त्योभन्दा माथिको लगानीको क्षेत्रमा विदेशी लगानी पनि ल्याउन पर्छ। हामीले विदेशी लगानी पनि दुत्कार्छौँ भने होइन, तर नेपालको हितमा हुने गरी, उहाँहरूले लगानीको मुनाफा पाउने गरी यो खालको लिबरल टाइपको चाहिँ सम्झौता गरेर लगानी आकर्षित पनि गर्नुपर्छ। हामी त्यो कुरामा पनि ओपन छौँ। श्रम संस्कृति पार्टी त्यो विषयमा पनि ओपन छ। जनतालाई केन्द्र भागमा राख्नु पर्यो। र हाम्रो कुरा त के हो भने 7 क्लासबाट माथिका बच्चाहरूलाई व्यावसायिक शिक्षाका निमित्त उनीहरूलाई फिल्डमा लानुपर्छ, 2 दिन 3 दिन 4 दिन। उनीहरूले के सिक्न चाहन्छन्, हैन, प्राविधिक विषयमा, प्रविधिको विषयमा सिक्न चाहन्छन् भने प्रविधिको चाहिँ विज्ञहरूको बीचमा लगेर उनीहरूले त्यो प्रविधिबारे प्राविधिक ज्ञान क्या प्र्याक्टिकल्ली उसले गर्नु पर्यो क्या, थ्योरिटिकलले मात्रै हुँदैन।
प्र्याक्टिकल्ली जानु पर्यो, थ्योरिकल्ली कुनै काम हुने छैन, भोगन्ते विद्या काम छैन।
त्यसकारण हामीसँग विज्ञ उत्पादन त त्यसरी हुन्छ नि त, वैज्ञानिक उत्पादन त त्यसरी होला नि त। उसले आजैदेखि त्यो विषयमा खेल्दै गयो भने उसले चाहिँ ग्रेजुएसन गर्ने लेभलसम्म त ऊ वैज्ञानिक भएर निक्लिन सक्छ नि त। त्यो खालको उत्पादन गर्ने हो। त्यो चिनमा छ त्यो शिक्षा प्रणाली, हामीले गएर हेर्नु पर्दैन नि। प्रविधि र टेक्नोलोजी त्यहाँको 7-8 वर्षको बच्चाले बनाइराखेका हुन्छ नि, हो त्यो प्राविधिक नलेज होला नि त। अनि यहाँ ढुङ्गा बोकाउने भनौँ, ढुङ्गा पनि बोक्न पर्छ। तटबन्धन बाँध्नु पर्यो भने माटो आइल लाएर हुन्छ, ढुङ्गा बोक्नु पर्दैन, सिमेन्ट मुछ्नु पर्दैन, होइन। तराईका थुप्रै जमिनहरू चाहिँ भुछ्यायो हुन्छ, बाढीले चाहिँ जमिनहरू चाहिँ कटान हुन्छ, अनि त्यहाँ बनाउनु पर्यो भने ढुङ्गा बोक्न जानु परेन। अनि यो देशको एउटा प्रोफेसरले 2 घन्टा ढुङ्गा बोक्दा उसको उचाइ घट्छ, उसको बौद्धिकताको क्षयीकरण हुन्छ।
गर्दैन,
भनेपछि एउटा प्रोफेसर पनि त्यो जमिनमा जनतासँग उभियो भने जनताले गौरव गर्छ, उसलाई 10 चोटि नमस्कार गर्छ, ओ प्रोफेसर सर पनि आउनु, जनता अझ उत्प्रेरित हुन्छ।
झन् जनता प्रेरित हुन्छ।
हाम्रो विश्वविद्यालयको प्रोफेसर पनि श्रमदानमा आउनु भएको छ, हाम्रो चाहिँ वीर हस्पिटलको एमडी पनि आउनु भएको रहेछ, डाक्टर, वीर हस्पिटलका डाक्टरको पनि आज उपस्थिति छ। भन्यो भने त्यो जनतामा काम गर्दिनँ भनेर बसेको युवा पनि घरबाट बाहिर निक्लिन्छ। मेरो देशको डाक्टर आएको छ, मेरो देशको प्रोफेसर आएको छ, मेरो देशको प्राज्ञ आएको छ, मेरो देशको चाहिँ ऋषिमनहरू आएको छ, उपकुलपति आयो, देशको मन्त्री आयो, प्रधानमन्त्री आयो।
कुलपति आयो, उपकुलपति आयो,
यो त अभियान हो, जनतालाई श्रम गर्न प्रेरित गर, काम गर्न प्रेरित गर। आज गाउँमा बसेको युवा +2 गरेर गाउँमै काम गर्छु भनेर कुखुरा पालन होला, सामान्य व्यवसाय गरेर साला तैँले पढे के काम भनेर अरूको 10 जनाले उचाल्छ, फलानु देशमा जा भन्छ, उसलाई त्यो गाउँ घर बन्दकी राखेर दुबई जान बाध्य बनाउँछ। अनि यो खालको ट्रेन्ड छ नि त, यो ट्रेन्ड भत्काउनु पर्छ। अब हामीले हाम्रै देशमा गर्नुपर्ने रहेछ। अब विदेशमा हामीलाई के प्रोफेसरको जागिर दिएको छ? अमेरिका जानेहरूलाई भने क्या, समुद्रमा गएको फोटो खिचे जस्तो जीवन छैन नि अमेरिकामा। त्यहाँ 2 दिन मात्रै काम गरेन भने भात खान पाउँदैन। हामी यहाँ बसेर अमेरिका नदेखे पनि त्यो थाहा छ क्या। अनि समुद्रमा गएका फोटाले अमेरिकाको स्वर्ग देखिन्न क्या, होइन?
देखिँदैन,
तिनी यहाँ नेपाल आउने अमेरिकीले पनि भन्छन् नि त्यहाँको हालत के छ भनेर।
पैसा कमाइदेला सबै कुरा।
होला, प्रविधिमा टेक्नोलोजीमा त्यहाँको सत्ता प्रविधि विश्वको शक्तिशाली छ, त्यसमा नै त्यहाँका नागरिकको इज्जत छ क्या। हो, हामी त्यो इचाइमा गएका दिन नेपालीहरूको पासपोर्ट पनि विश्वमा भ्यालुएबल हुन्छ क्या। नेपाल आउन मर्यादा गराउने बनाउने चाहिँ नेपालीले हो क्या। त्यसकारण यहाँ सैद्धान्तिक राजनीतिक आलोचना गर्दा होइन, एउटा जनावरको चाहिँ उपमा दिएर गाली गर्ने चिन्तनले समाज निर्माण गर्छ। राजनीतिक ढङ्गले बहस गरौँ न।
सैद्धान्तिक राजनीतिक तर्क गरौँ नि त, मुलुक कसरी निर्माण हुन्छ त्यो विषयमा त हामी चाहिँ विज्ञ प्रोफेसरहरूसँग पनि तयार छौँ नि त। हामी अनैतिक प्रश्न गर्दैनौँ, नैतिक धरातलमा उभिएर सोध्छौँ, हामीलाई तथ्यसँग जवाब चाहियो क्या। आज यहाँ एक थरी डाक्टरहरूको कुरा के छ भन्नुहुन्छ भने गाली गरेको छ, यो नेताले भएन, नेतातन्त्र भन्यो। अनि डलर तन्त्रको बारेमा यो देशको प्रोफेसरको मुख थुनिया छ कसले? डलर तन्त्रले चाहिँ यो मुलुक काली लाग्दो अवस्थामा पुर्याइसक्यो, त्यो बारेमा यो देशमा आफूलाई डाक्टर भनिने, विषय विज्ञ भनिने, आफूलाई समाजमा त्यो रूपमा प्रचार गर्ने महानुभावहरू किन बोल्नुहुन्न? आइएनजिओ र एनजिओको उपद्रवबारे उहाँहरू किन बोल्नुहुन्न? यो राज्यमा बसेका पढे लेखेका मान्छे छन् त, मुख्य सचिव, सचिव, शाखा अधिकृत, मास्टरभन्दा तल त उहाँहरूको त अध्ययन छैन। अनि त्यो बौद्धिकताले यति लम्फोको प्रशासन कसरी निर्माण भयो? बौद्धिकताले त ठिक देख्नु पर्यो नि, समाज देखेको कर्मचारी छ। लोकसेवा पास गर्नु भनेको भ्रष्टाचार कमिसन तस्करीको सेवाका लागि हो। कर्मचारी प्रशासन पनि आफै सच्चिन सक्नु पर्यो क्या। त्यहाँ बौद्धिक मान्छे छन्, कुनै तिमी सच्चिने भनेर कहीँ त्यस्तो विज्ञानले चाहिँ आजसम्मको अन्वेषणले कुनै इन्जेक्सन बनाइदिएको छैन कि त्यो तिम्रो नेगेटिभ दिमागलाई पोजिटिभ बनाउने सुई त बनाएको छैन। त्यसकारण राष्ट्रप्रति आफै समर्पित भएर सोच्ने कुरा हो। यो राष्ट्रको गौरव भयो भने तपाईँ पत्रकार, वकिल जो जो हुनुहुन्छ त्यो एउटा किसानको पनि इज्जत बढ्ने कुरा हो। जब राष्ट्र जति ओह्रालो जान्छ त्यति तपाईँ अपमानित हुनुपर्छ। त्यसकारण राष्ट्रलाई चाहिँ बनाउन तपाईँ राष्ट्रप्रति त समर्पित हुनु पर्यो। इमानपूर्वक तपाईँको भूमिका, निष्ठापूर्वक तपाईँलाई आर्थिक लाभ हुन्छ भनेर राष्ट्र विरुद्ध षड्यन्त्र गर्न, राज्यका सूचना बेच्न यस्ता गद्दारहरूको चाहिँ भिड छ क्या। हो तिनै हुन् विदेशी सेना भनेको। यहाँ चाहिँ अमेरिका ड्रेस लाएर आउँदैन। जसले विदेशीका योजनामा यो राष्ट्रमा काम गर्छ, जसले विदेशीको पैसा खाएर यो राष्ट्रका सूचना बेच्छ, यो देशका सबैभन्दा काला धमिरा र अपराधी त्यो प्रवृत्ति हो क्या। हो यो प्रवृत्ति जनता बीचमा पुर्याउनु पर्छ, चिन्नुपर्छ र चिनाउनु पर्छ, तिनलाई नङ्ग्याउनु पर्छ। त्यसकारण जसरी धमिरोले काठ खान्छ त्यसको भित्र चुरो सिद्ध्याइसकेको हुन्छ हैन, त्यस्तै यो प्रवृत्तिले आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले, संस्कृति र धार्मिक हिसाबले पनि मुलुकलाई यो प्रवृत्तिले, यो बिकाउ आत्मा बेचेर धनी हुने हैन, राष्ट्रप्रति गद्दारी गर्ने, राजनीतिमा होस्, प्रशासनिक क्षेत्रमा होस्, व्यापारिक क्षेत्रमा होस्, जहाँ जहाँ होस्, यो प्रवृत्तिले मुलुकलाई जर्जर बनाएको छ। हो यो प्रवृत्ति विरुद्धको लडाइँ मुख्य कुरा हो र श्रम संस्कृति पार्टी यो प्रवृत्तिका विरुद्ध चाहिँ लडाइँ गर्छ।
हस्, समय अनि संवादको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।